नमः। श्री सरस्वत्यै नमः। माता पिता चरणकमलेभ्यो नमः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महाभ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरि वन्देऽहं करुणाकरं रघुवरं भोपालचूडामणि। यो शङ्खकपालभूषितकरौ मालसति मालाधरौ देवो द्वारवती श्मशाननिलयो नागारिको वाहनो द्वैवृक्षो वरिदक्षयज्ञमथनो श्रीशैलजावल्लभो। पापं मे हरता सदा हरिहरो श्रीवत्सगङ्गाधरो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभो, जय जय माखन चोर। बोलिए भागवत भगवान को, आज आनंद को, श्रीमद्भागवत महापुराण को। अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तणिद्विधि विनन्ति पीताम्बरधारी उनै प्रभु दयालु परब्रह्म परमात्मा भगवान श्री हरिका पावन प्रसंग श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको आज चतुर्थ दिवस यहाँ प्रातःकालीन उपस्थित भइसकेका छौँ। अत्र आवाहित स्थापित पूजित देवी देवता लक्ष्मीनारायण भगवान, षोडश मातृका, नवग्रह, साम्ब सदा शिव आशुतोष भगवानका चरण कमलमा नमन। आसनमा आसीन वर्णी गुरु गणपतिको आसनमा विराजमान हुनुहुने गणपति गुरु एवं वर्णित गुरुजीहरूका सान्निध्यतामा रहेर भागवत कथा श्रवण गर्नुहुने भक्तिमयी वत्सल्यमयी माताजीहरू, भाव पिताजीहरू, धर्मप्राण दाजुभाइ तथा भगिनीका स्नेहजन दिदीबहिनी एवं साना साना बालगोपालहरू र भागवतको कथा श्रवण गर्न भनेर आफ्ना घरबाट आउँदै गर्नुहुने तमाम भगवानका प्रेमी भक्त सज्जनहरूमा मेरो तर्फबाट र व्यासपीठको तर्फबाट श्री हरि अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। श्री हरि।
उप्रेती परिवारद्वारा आयोजित श्रीमद्भागवतको आज चतुर्थ दिवसीय पहिलो सत्रमा हामी उपस्थित भइसकेका छौँ। हाम्रा आदरणीय गुरुले पुरुषोत्तम लुइटेल गुरुले सुमधुर स्वरले भागवतको मूल पाठलाई श्रवण गराउनुभयो। अब आउनुहोस्, हाम्रा आदरणीय गणेश गुरुले चण्डी रुद्री वेदहरूलाई मालाहरू जपिरहनु भएको छ। तपाईँ हामी सबै तल्लीन भएर भगवानका लीलाहरूको अवगाहन गरिरहेका छौँ। हामीहरूले हिजोसम्मका प्रसङ्गमा स्वयम्भू मनुका सन्ततिका वर्णन गर्दै आएका थियौँ। स्वयम्भू र शतरूपाका पाँचजना सन्तान भए, प्रियव्रत र उत्तानपाद, आकुति, देवहूति, प्रसूति तिनकी कन्या भई भनेदेखि यी चर्चा परिचर्चा गर्दै आएका थियौँ। सञ्जय अन्तिम समयमा प्राचीनबर्हिहरूलाई दिव्य ज्ञान उपदेश दिएका प्रसङ्गहरू, अजामिल प्रसङ्गहरूलाई हामीले श्रवण गरेका थियौँ, जसले अन्तिम समयमा भगवानको नामहरूलाई सुमिरन गरेर पनि आफ्नो जीवनलाई परमधाममा प्राप्त गर्न सके भन्ने सम्बन्धका प्रसङ्गहरूलाई श्रवण गरेका थियौँ। सज्जन, गङ्गा किनारमा राजा परीक्षित शुकदेव स्वामीसँग वर्णन गर्दै हुनुहुन्छ। सज्जन, अगाडि रहेर देवी दितिले इन्द्र मार्ने सन्तान जन्माउनु पर्यो भनेर गरेको तपस्या अन्तिममा 49 मरुगणको प्रसङ्गलाई श्रवण गरेर हामीले हिजोका प्रसङ्गलाई पूर्ण दिएका थियौँ। आज राजा परीक्षित शुकदेव स्वामीलाई भन्नुहुन्छ गङ्गा किनारमा, गुरुजी समाप्रिय सुहृद ब्रह्मन् भूतानं भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्या नवाभिसमो यथा। गुरुजी, भगवानले किन देवताहरूलाई काखामा र दानवहरूलाई पाखा बनाउनुहुन्छ? जे कर्म गर्दा देवताहरूलाई खालि सहयोग गरेको मात्रै बुझ्छु, त्यस्तो नि गर्न पाइन्छ र भनेछन् देवता राजन परीक्षितले। शुकदेव स्वामी भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो प्रश्न गरेका छौ। किन भगवानले कहिल्यै कसैलाई काखा र पाखा मान्नुहुन्न। सबै श्राप परेर आएकाहरूलाई भगवानले उद्धार गर्नुभएको, आफूमा लीन भएको पार्नुभएको भन्नुभएछ। त्यस्तो पनि हुन्छ र भनेर राजन परीक्षितले भनेपछि शुकदेव स्वामी भन्नुहुन्छ, राजन एक समयको कुरा हो, सुन। अत्रैवोदाहरणा पूर्व इतिहास सुरर्षिणा प्रीत्या महाक्रतौ राजन पृच्छते जातशत्रवे। एक समयको कुरा हो, तिम्रा हजुरबा युधिष्ठिरले एउटा यज्ञ गर्ने हुनुभयो र सबैलाई भन्नुभएछ, म अग्रिम पूजा कसको गर्ने भनेर सोध्नु भएछ। हेर्नुहोस् न, अग्रिम पूजा कसको गर्ने भनेर सोद्धा सबैले केही भनेनन्, तर भगवान कृष्णले के भन्नुभयो, युधिष्ठिरले के भन्नुभएछ, सबैले भने कृष्णको पूजा गर्ने, कृष्णको पूजा गर्ने भनेछन्। शिशुपाल र दन्तवक्र रहेछन्, के भने, ए तिमीहरूले कोही भेटेनौ, अब यसको गोठालाको पूजा गर्नुपर्ने तथा नाम भन्न पुगेछन्। भगवानले अन्तिममा यिनलाई लीन गर्नुभयो। यिनका शरीरबाट थप थप बल्दै गरेको तेज आएर भगवानका शरीरमा प्रवेश गर्न लागि युधिष्ठिर छक्क पर्नुभयो। त्यही ठाउँमा नारदजी हुनुहुन्थ्यो। नारदजीलाई सोध्नुहुन्छ युधिष्ठिर, नारदजी मेरो बुद्धि त यसरी घुमिरहेको छ जसरी दीपायो जीववायुना, बग्दै गरेको बत्तीलाई हावाले जता भन्यो त्यता घुमाउँछ नि, आज त्यसरी नै मेरो मति घुमेको छ। दमघोष र शिशुपालले यति गाली गरे, यति गाली गरे, यिनको जिब्रो त कोर्रा घाउ निस्केर कुहिनु पर्नेमा, तर पनि आज भगवानलाई यिनले कसरी प्राप्त गरे मलाई सुनाइदिनुहोस् भनेर जब राजन परीक्षण नारदजीसँग सोध्नुहुन्छ युधिष्ठिरले, नारदले भन्नुहुन्छ, युधिष्ठिर साह्रै राम्रो कुरा गर्नुभयो। भगवानलाई प्राप्त गर्ने धेरै साधनाहरू छन् नि भन्नुभएछ। जसरी पनि भगवानलाई प्राप्त गर्न सकिन्छ भन्नुभएछ। कसले गरे हजुर, कसले भनेर सोध्नुहुन्छ युधिष्ठिर। देवर्षि नारद भन्नुहुन्छ, कामद्वेषात् भयात् स्नेहात् यथा भगतेश्वरे मनः आवेश्य तदगं हित्वा बहवस तदगतिं गतः। गोपिनीहरूले कामनाले प्राप्त गर्दछन्। कृष्ण आए हुन्थ्यो हाम्रा घरमा, मकान मिस्त्री आए हुन्थ्यो भनेर गोपिनीहरूले कामना गरेका थिएन भन्दै गोपिनीको कामनालाई पुकार गरेर भगवान खोज्नुहुन्छ। गोप्य काममा भयात कंस, कंस डराए, वसुदेवको आठौँ सन्तान अरे, कालो छ अरे, मलाई मार्छ अरे तथा नाम गर्दै डराउन लागे। अन्तिम समयमा उनले पनि भगवान उद्धार गर्नुहुन्छ। द्वेष चैत्यादयो नृपाः, दमघोष र शिशुपाल सानैदेखि युद्ध गर्दै बा कतिखेर उद्धार गरिहाल्छ कि भन्दै डराउँथे अरे सज्जन। उनीहरूले पनि भगवानलाई प्राप्त गरे। अनि हजुरहरू पनि सम्बन्ध राख्नुहुन्छ। यूयं भक्त्य भयं विभो, युधिष्ठिर हजुरहरूले पनि भगवानलाई प्राप्त गर्नुहुन्छ भनेर सुनाउन लाग्नुभयो। सोध्नुहुन्छ, दमघोष र शिशुपाल थिए, यी भगवानका पार्षद थिए, यिनीहरूलाई श्राप परेको थियो, सनत कुमारहरूको श्राप परेको थियो। त्यही श्रापलाई पूर्ण गर्नका निमित्त आएका थिए, अहिले भगवानले उद्धार गर्नुभयो भनिदिनु भएछ। नारदजीले भनेपछि युधिष्ठिर हात जोड्नुहुन्छ, गुरुजी यिनलाई कसरी श्राप परेको थियो त्यो मलाई भनिदिनुहोस् न, त्यो मलाई भनिदिनुहोस् न, कसरी श्राप परेको थियो भनेर सोध्न लाग्नुभएछ। देवर्षि नारद युधिष्ठिरलाई भन्नुहुन्छ, न युधिष्ठिर, एकदा ब्राह्मण पुत्रा विष्णुर्लोकं यदृच्छया सनन्दनदयो जगमो चत्वारो भुवनत्रयम्। एक समयको कुरा हो, सनत कुमारहरू घुम्दै घुम्दै भगवान विष्णुलाई भेट्नका निमित्त वैकुण्ठ जाने भएछन्। जाँदाखेरि सबै ढोकाहरू पार गर्दै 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 जान लाग्नुभयो। अन्तिम ढोकामा पुग्नु भएको थियो, द्वारपालले छेक्न लागेछन्। जय र विजय नाम गरेका द्वारपाल थिए, भित्र प्रवेश गर्न दिएनन्। सनत कुमारहरू रिसाउनु भयो, अरे मूर्ख हो, स्वर्गमा बसेर तिमी वैकुण्ठमा बसेर अहङ्कार गर्ने, अहङ्कार त राक्षसले गर्छ, जाऊ 3 जन्मसम्म राक्षस बन भन्नुभएछ। एक जन्म होइन, 3 जन्मसम्म। तिनै 3 जन्म श्राप पाएका जय र विजय आउन लागे। सबैभन्दा पहिला हिरण्याक्ष र हिरण्यकश्यप हुन गए। हिरण्याक्षको भगवानले रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्दाखेरि हिरण्याक्षको उद्धार गरिदिनु भयो। अनि यी दमघोष र शिशुपाल थिए, यिनी पनि भगवानकै पार्षद थिए, जय र विजय, यिनीहरूलाई पनि अहिले भगवानले उद्धार गर्नुभएको हो। अनि रावण र कुम्भकर्ण भनेर जन्मिन्छन्, यिनीहरूलाई नै भगवानले उद्धार गरिदिनु भएको हो भनेर श्रवण गराउनु भयो। युधिष्ठिरले हात जोड्नुभयो, गुरुजी हिरण्याक्ष र हिरण्यकश्यपको प्रसङ्ग सुनाउनु भयो। अनि हिरण्याक्षका उद्धार भए रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्ने क्रममा गर्नुभयो भने हिरण्यकश्यप चाहिँ खोइ त भनेर सोध्नु भएछ। नारदजी भन्नुहुन्छ, भ्रातर एवं विनिहते हरेणा क्रोधमूर्तिना हिरण्यकशिपो राजन् पर्यत यदृशां सुता। नारदजी भन्नुहुन्छ, जब आफ्नो भाइको वध भयो, हिरण्यकश्यपको अत्यन्त रिसाए, मेरो भाइ मार्ने विष्णुलाई मार्छु, मेरो भाइ धनुको अत्यन्त प्रिय छ भनेर आफ्ना सेनाहरूलाई बोलाउन लागेछन्। के भन्छन्? हे शतबाहो, हे हयग्रीव, हे नमुचे, हे पार्थ, हे उर्वक, हे विप्रचेन, हे कुपमान, तिमीहरू मेरा कुरा सुन।
जसले राम्रा राम्रा कर्म गर्छ तिनीहरूलाई गएर मार, वध गर। किन? सबैको जड भनेको विष्णु हो, त्यो विष्णुलाई मार्नु पर्दछ भनेर हिरण्यकश्यपुले तथा नाम गरेछन्। के भन्छन्? मेरो भाइ खुनको प्रिय छ, रुधिरम तर्पयिष्ये, मेरो भाइ खुनको प्रिय छ, विष्णुलाई मारेर त्यसको खुनले तर्पण गर्नुपर्दछ भनेछ। यतातिर उतातिर के भयो त भन्दा दिदी रोइरहेकी छिन्, आफ्नो छोराको वध भयो भनेर दिदी रोइरहेकी छिन्। तर सम्झाउँछन्, आमा यो शरीर मर्ने हो, आत्मा त कहिल्यै मर्दैन, आत्मा त अव्यय अविनाशी छ नि। हजुर, आत्मा मर्छ भन्नुहुन्छ तर आत्मा कहिल्यै मर्दैन। किन? नित्य आत्मा व्यय शुद्ध सर्वग सर्ववित् परा धत्ते सावत मनोलिङ्गम मायया विसृजन् गुणान्। नित्य आत्मा व्यय शुद्ध, आत्मा भनेको त नि आमा। हेर्नुहोस् यतातिर के भने सबैभन्दा जड विष्णु हो, त्यसलाई मार्नुपर्छ भनेर गए। उतातिर गएर आमालाई के भन्दै सम्झाउँदैछन् हेर्नुहोस् न हिरण्यकश्यपु, यो शरीर त मर्ने हो, आत्मा त कहिल्यै मर्दैन नि आमा। एउटा शरीर रूप धारण गरेका छौँ नि हामी, यसैमा रोमलिन्ने गरेर मायामा बन्धन पर्दछौँ। मर्ने भनेको त शरीर मात्रै हो, आत्मा त अव्यय अविनाशी रहन्छ नि भनेर सुनाउन लाग्नु भएछ। यिनकी आमा मान्नु भएन। एउटा प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ, सुयज्ञ नाम गरेका राजाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। उनलाई कसैले मार्दैछन्, उनको शरीरलाई ल्याएर आफ्ना गेटका अगाडि लडाइदिरहेका रहेछन्। यिनकी पत्नीले दाह संस्कार गर्न दिन चाहिँ आमा भन्छन् हेर्नुहोस्। अनि के भयो? तिनलाई सम्झाउनका निमित्त कति आए कति आए तर कसैले सम्झाउन सकेनन्। यमराजले थाहा पाउनु भएछ, होइन एउटा शरीर अगाडि राखेका छन्, सधैँ रुन्छन्, म आफै गएर सम्झाउनु पर्यो भनेर सानो रूपलाई, बालकको रूपलाई धारण गर्नुभएछ र आउन लाग्नु भएछ यमराज, सानो रूपलाई धारण गरेर। अनि छेउमा आएर के भन्नुहुन्छ थाहा छ? अहो अमीषां वयसाधिकानां विपस्कतां लोकविदं विमोहा यत्रागतस्तद्रगतं मनुष्यं स्वयं स्वधर्मा अपि शोच्यर्थपार्थम्। हेर, एउटा शरीर अगाडि लडिरहेको छ अनि त्यही शरीरलाई हेरेर रोइरहेका रहेछन्। हेर आज संसारको लोक विमोह कस्तो रहेछ। यात्रा गतस्तत्र गतं मनुष्य। अरे भाइ, त्यो त जताबाट आयो त्यतै गइहाल्यो नि, रुनु पर्ने के छ र? उनीहरूले सोचेका रहेनन् स्वयं स्वधर्म अपि शोच्यर्थ पार्थ, म पनि एक दिन जाने बाटो त्यही हो भन्ने कुरा उनीहरूले कहिले सोचेका रहेनन्। हेर, खोइ मेरा आमा बाबा गएका कहिले हो, कहिले म आज त्यही संसारमा हिँड्दैछु, न मलाई बाघले खायो, न मलाई स्यालले खायो, न मलाई गिद्धले खायो भनेर ठुलो ठुलो स्वरले भन्न लाग्नु भएछ। तिनकी पत्नीले के भनेछन्, बाबु तिम्रा आमा बाबा छैनन् र भनेर के भन्छन्? अहो वयं धन्यतमा यदत्र त्यक्त्वा पितृभ्यां न विचिन्तयाम अभक्षमाण अबलापिका दिवि संरक्षिता रक्षितयो हि गर्भे। के भन्छन्? अहो वयं धन्यतमा यदत्र, हामी पनि मै धन्य रहेछु, किन आज रोएको पनि छुइनँ। खोइ मलाई त्यक्त्वा पितृभ्यां न विचिन्यमाण, मेरा आमा बाबाहरूले हाम्रा पुर्खाहरूले कहिले छोडेर गए गए, खोइ आज हामी त्यही संसारमा हिँडिरहेका छौँ, तर यिनीहरू किन रोएका होला? अभक्षमाण, खोइ हामीहरूलाई भक्ष्य पनि कसैले गरेको छैन, बाघ भालुहरूले कसैले खाएको छैन। संरक्षित रक्षित यो गर्भे, जसले आमाको गर्भाशयमा रक्षा गर्यो नि उसैले बाहिर रक्षा गरिहाल्छ, किन रोइरहेका होलान् भनेछ। के भन्छन् बाबु, अनि तिम्रा नि आमा बाबा छैनन् भनेको कहाँ हाम्रो र आमा बाबा कहिले छोडेर गए गए, खोइ हामी संसारमा हिँड्दैछौँ। आमाका गर्भाशयमा जसले रक्षा गर्छ उसैले बाहिर पनि रक्षा गरिहाल्छ, किन आत्तिनु परेको भनेछ। अनि बाबु चित्त बुझ्दैन त भनेको के भन्नुहुन्छ फेरि यमराज सानो बालकको रूपलाई धारण गरे, रक्षा हुनु छ भने जसरी हुन्छ कसरी बाबु भन्नुभएछ।
पथिच्युतं तिष्ठति तिष्ठ रक्षितं गृहे स्थितं तद्विहितं विनश्यति। जीवत्यनाथोऽपि तदीक्षितो वने गृहेऽपि गुप्तस्य हतो न जीवति। यदि रक्षा हुनु छ भने पाकामा झरेको एउटा अन्नको पनि रक्षा हुन्छ। म मर्छु होला भनेर कोही घरको एउटा कुनामा गएर लुको भने पनि गृहे स्थितं तद्विहितं विनश्यति। मर्नु छ भने त्यो जहाँसुकैको कुनामा लुकोस्, उसको नि मृत्यु हुन्छ। मर्नु छैन भने घनघोर जङ्गलमा गएर बाघ भालु सर्प गिद्धहरू भएको ठाउँमा घुमिरहे पनि उसको मृत्यु हुँदैन। गृहे गुप्तस्य हतो न जीवति। उनले मर्नु छ भने जसरी मर्दछ। सम्झाउन लाग्नुभयो। अलिकति सम्झिन्छन्, एउटा चराको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। दुवैजना भाले पोथी थिए। चराहरूले गुण लागेको देख्नुभएको छ नि, दुवैजना मिलेर कति राम्रो गुण बनाउँछन्। त्यसमा अन्डा काट्दछन् अनि दिनचर्या भएपछि बच्चाहरू हुन्छन्, बचराहरू हुन्छन्। एउटा ब्याधाले देखेछ दुईटा भाले पोथी मिलेर गुण लाउँदै रहेछन्। यसो सोचेछ, मैले तँलाई आज मारेँ भने काम दिँदैन। एकदेखि दुई भयो, दुईदेखि चार भयो, चारदेखि छजना हुन्छौ, अनि म सबैलाई एकैचोटि जेलमा हाल्छु भनेछ। नभन्दै तयारी गरे, अन्डा काट्न लागे। हेर्दा दुईटा अन्डा छन्। ब्याधाले प्रतीक्षा गर्यो। नभन्दै बचराहरू हुन लागे। यसो गरेर हेर्छ, दैनिक गरेर त्यसलाई ध्यान दिन्छ, अलिक साना छन्, अलिक दिन पर्खिन्छु भन्न थाल्यो। नभन्दै आमा ती चराहरू चारो खोज्नका निमित्त जान्थे। त्यो लुप्तको ब्याधा थियो नि, त्यसले आएर जाल थाप्न लागेछ। त्यो बच्चाहरू चाराको लोभमा आएर त्यो जालमा पस्न लागे। यिनकी आमा आउँदछिन्। आमाले पनि देख्न लागे, मेरा बच्चा खोइ भनेर हेर्दा त जालमा पसिरहेका रहेछन्। आमाको मन मानेन, हतार हतार गरेर जालमा पस्नुहुन्छ। एकछिनमा भालै आउँछन्, चारो लिएर आउँदा त न पत्नी छन् न आफ्ना बच्चा छन्। त्यही हाँगामा बसेर बिलौना गर्दै थिए। यादाले देख्न लागे। के भन्दै बिलौना गर्दै थिए? अहो अकरुणो देवा श्रिया करुणया विभो कृपणं मानुषो सन्त्या दीनायं किं करिष्यति। हे विधाता, आज कस्तो दिन भोग्नु पर्यो मैले। यो विदुर भएर बस्नुभन्दा बाँच्नुभन्दा नबाँचेकी ठिक ठिक भन्दै बिलौना गर्दै थिए। यादाले आफ्नो जुन बाण थियो बाण हान्न लागेछन्। यिनको कहाँ लाग्यो, मर्न चाहिँ मरेनन्, भुइँमा डग्रङ्ग झर्न लागे। यसो हेरेका आफ्ना छोराहरू, आफ्ना बच्चाहरू, पत्नीहरू के रहेछन्। त्यतिखेर यिनले बिलौना गर्दछन्, अरे ब्याधा, तैँले हामीहरूलाई चुडेर के पाइस्? सिकारीको झम्का तन बिच परे त्यो जब अनि चरी बोल्यो चिची गरिकन कठै व्याकुल पनि। म मर्ने बेला भो तर मनुज तिम्रो मनुजता कता भाग्यो त्यसको भरसका बुझे है तिमी पता। नसक्छौ यो आँसु टप टप टिपी चप पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यी भूतला लिकन कुनै वस्त्र सिउन, चुडौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। उनले भन्न लागे, अरे मूर्ख ब्याधा, मेरा आँखाबाट झरेका आँसुले न तेरो प्यासै मेटिन्छ। नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन। तिमीले हामीलाई मार्यौ नि, एक झाक बनाए तापनि तिमीले न दिनभर अडिन सक्छौ। यी मेरा जुन पखेटाहरू छन् नि, तिनीहरूले न तिमी कुनै वस्त्र सिउन सक्छौ। आज बेकारमा तिमीले मलाई हामीलाई मार्यौ भन्दै थिए, तर व्याधाले मानेन। जबरजस्ती सबैलाई एकै ठाउँ लिएर जान लाग्यो। यो सारा संसार यस्तै हो भनेर सम्झाउन लागे। यति सम्झाएपछि यतातिर दिदीले पनि बुझाउन लागिन्, उतातिर यज्ञ राजाकी पत्नीले पनि चित्त बुझाइकन त्यो शरीरको दाह संस्कार गरे भनेर सुनाउनुहुन्छ। हिरण्यकश्यपले विवाह गर्नुभएको थियो कयाधु नाम गरेकी कन्या पत्नीसँग। यिनका तीन भाइ छोरा थिए। अब सोचेछन् तपस्या गर्न जानु पर्यो अनि विष्णुलाई मार्नु पर्यो भनेर मन्दराचल पर्वत, मन्दराचल नाम गरेको पर्वतमा जान लागे। कयाधुलाई भने, कयाधु म गएको कहाँ? जसले मेरो भाइलाई मारो उसलाई मार्नका निमित्त म कठोर तपस्या गरेर आउँछु। नभन्दै यहाँबाट प्रस्थान गरे। मन्दराचल पर्वतमा गएर बस्दै मात्रै थिए। त्यो चराले आएर के भन्नु, चरै जानु, तर उनले सोचेछन् भगवानको नाम जपेको सोचेछन्। कहिले कहिले कस्तो हुन्छ अरे, डर लाग्यो भने बाहिर केही छस् आवाज आयो भने के भन्छ, ला आज सक्यो होइन, झन् डर लाग्दछ। चराले के भनेको थियो चरै जानु, उनलाई चाहिँ के लागेछ, जसको जप गर्न आएको छु म आज उसैको नाम जप्ने चरा कस्तो लोदरमा हिँड्छु भने यहाँबाट फर्केर गए। कयाधुले भन्छन्, स्वामी अनि तपस्या पूर्ण भयो हजुरको, मलाई नसोध किन, मेरो शत्रु छ नि त्यसको नाम जप्नु चराले। उनले भनिन्, हजुरका शत्रु त कति छन् कति छन्, कुन शत्रुको नाम जप भन्नुहोस् न भनेको त्यही विष्णुको जप। के भन्नु, नारायण नारायण भन्नु। यिनले बारम्बार रटाउन लागिन्। अब कहिल्यै भगवानको नाम नजप्ने के भन्छन्, ए हजुर त्यो चराले के भन्यो अरे, मैले त बिर्सेँ भन्छन्। तर बडो भगवान की भक्त थिइन् कयाधु। हिरण्यकश्यपु राक्षस भए पनि भगवानको भक्त थिइन्। के भन्यो अरे हजुर भनेपछि जतिखेर गर्दा गर्दै गर्दा गर्दै यिनले 108 चोटि नाम जपाइन्। यिनको मन शुद्धता भयो। रात्रिकालीन समयमा गर्भधान संस्कार हुन पुग्छ। बिहान उठेर यहाँबाट प्रस्थान गर्छन् तपस्या गर्नका निमित्त। फेरि मन्दराचल पर्वत जान्छन्। चरो पनि आउँदैन, नारायण पनि भन्दैन। कठोर तपस्या गर्न लागे। हिरण्यकश्यपुले कठोर तपस्या गर्न लागे। यतातिर अर्को सन्तान पनि जन्मिन पुग्दछ। तीन भाइ छोरा थिए, चार भाइ हुन लागे। शुक्राचार्य गुरुका छोराहरूलाई पढाउने गर्नुहुन्थ्यो। त्यही विद्यालयमा तीन भाइ छोरा जान्थे। कान्छालाई पनि त्यही विद्यालयमा लगाइदिनु भयो। तपाईँ हामी त्यसै गर्छौँ नि दाजु, दिदीहरू जहाँ छन् साना भाइहरूलाई नानीहरूलाई लिएर जान्छन् भनेर त्यही क्लासमा त्यही विद्यालयमा हाल्ने गर्छौँ। यिनले पनि त्यसै गर्न लागे। अब त के भयो त, दिनचर्या व्यतीत हुँदै गयो। हिरण्यकश्यपुले कठोर तपस्या गरे, आराधना गरे। ब्रह्माजी प्रसन्न हुनुभयो। आएर भन्नुभयो, उत्तिष्ठो उत्तिष्ठो तिष्ठ भद्रन्ते तपस्यतोऽसि काश्यपः वरदोऽहमनुप्राप्तो प्रियतामीप्सितो वरः। ए बाबु उठ उठ, म प्रसन्न भएँ तिमीसँग, उठ भनेर उठाउन लाग्नुभयो। धमिराले ढुल्की लगाइसकेको थियो, आफ्ना कमण्डलमा पानी थियो। छर्किँदै यिनलाई यहाँ आशीर्वाद दिनुहुन्छ, उठ उठ भन्नुहुन्छ। नभन्दै उठ्दछन्। ननाम शिरसा भूमौ। हिरण्यकश्यपले पनि आफ्नो शिर झुकाएर वन्दना गर्न लागे। ब्रह्माजी बडो प्रसन्न हुनुभयो। बाबु आज आशीर्वाद माग, वरदान माग भनेको के भन्छन्? यदि मलाई वरदान दिन्छु भने मैले भने जस्ता वरदान देऊ, एउटाले पुग्दैन भन्छ। के माग्छौ भनेको के भन्छ? यदि तिमी मलाई वरदान दिन्छौ भने नि दिन्छु भनिहाल्यो। यदि दिन्छौ भने यदि दास्यभिमतयान् वरान् मे वरदोत्तमम्, भूतेभ्यस्त्वा विशिष्टेभ्यो मृत्युर्मां भूत्वा प्रभो। नातर्वर्दिवानकमन्यस्यादपि चायुधैः न भूमौ नाम्बरे मृत्युर्न नरैर्न मृगैरपि। कठोर वरदान मागे, न मेरो बाहिर मृत्यु होस् न मेरो भित्र मृत्यु होस्, न म कुनै जलमा मर्न सकौँ न कुनै थलमा मर्न सकौँ, न म कुनै 12 महिनामा नि मर्न सकौँ, ब्रह्माजीले सृष्टि गरेकाबाट कुनै पनि मर्न नसकौँ, अनि न दिनमा मरौँ न रातमा मरौँ, न मनुष्यबाट मरौँ न मृगबाट मरौँ, न अस्त्र शस्त्रहरूले मरौँ, यिनीहरू कुनैबाट नै मेरो मृत्यु हुँदैन भनेर आशीर्वाद मागेछ। ब्रह्माजी छक्क पर्नुभयो, दिन्छु भने अब के गर्ने? ब्रह्माले भन्नुभयो तथास्तु दिनुभयो। यहाँबाट ब्रह्माजी पनि प्रस्थान गर्छन्। हिरण्यकश्यपले ती विजयलाई प्राप्त गरेर यहाँबाट निस्किन्छन्। सबै हाया हाया भनेर सारा देवी देवताहरू भाग्न लाग्दछन्। आज हिरण्यकश्यपले विजय गरेको थाहा पाए देवताहरूलाई कठोर हुन लाग्यो, भाग्न लागे। सबै देवी देवताहरू भागेर भाग हुन्छन्। हिरण्यकश्यपु टुप्लुक्क घर पुग्दछन्। घरमा जाँदा तीन भाइ छोरा थिए, पहिले अर्को छोरो पनि बढेका रहेछन्, 5 वर्षका पुगेका रहेछन्, जसको नाम प्रहलाद भनेर राखेका थियो। ती पनि दाजुहरूसँग स्कुल जान्थे। बाबाले आफ्ना काखमा अरू भाइलाई राख्नुभएछ, बाबु तिमीहरू त स्कुल गएको धेरै भयो, सन्डा र अर्का नाम गरेका गुरुपुत्रले तिमीलाई पढाउने गर्नुहुन्छ, के पढ्यो भनेको कान्छा छोराले के भनेको, पिताजी दाजुहरू त अस्तिदेखि जानुभएको, मलाई सोध्नु न, मैले पनि पढेको छु भनेछ। हेर्नुहोस्, सानो बच्चाले बोलेको सुन्दा कति आनन्द आउँछ है। नभन्दै हिरण्यकश्यपले आफ्ना काखमा राखे, बाबु तिमीले के पढ्यो भन त भनेको के भन्छन् पिताजी? तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विग्न धियाम सतग्रहात् हित्वात्मपातं गृह अन्धकूपं वनं गतो या धरिमाश्रयेता। के भनेछ पिताजी? तत्साधु मन्ये सुरवर्य देहिना, शरीरधारी मनुष्यहरूले नि गर्ने कर्तव्य के हो भन्ने कुरा चाहिँ मैले राम्रोसँगले बुझेको छु भनेछ। के हो बाबु भनेको त सदा समुद्विग्न धिया समग्रह, यो अन्धकूप रूपी संसारमा तेरो मेरो म म भन्दा भन्दै डुब्नु भन्दा चाहिँ नि हित्वात्मपातम, सबै कुरालाई छोडेर गृह अन्धकूपम, यो गृहस्थ रूप अन्धकूपबाट छोडेर नि वनम गतो या धरिमाश्रयेता, वनघोर जङ्गलमा गएर कुनै परम आराध्य भगवानको नामहरू जप्यो भने चाहिँ मुक्ति हुन्छ जस्तो लाग्यो भनेछ। जसको नाम सुन्न नसक्ने हिरण्यकश्यपको आफ्नै छोराले त्यसो भन्दा कस्तो भयो होला। राम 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 च्याप्प समातेर भूत फ्याँक्न लागेछन् पर। के भनिस् रे, तँलाई यस्तो कसले पढायो? लर्कार्नु भयो, होइन अब त ठिकमा आउँछ होला भनेर फेरि आफ्ना अरू तीन भाइ छोरासँग कान्छो छोरालाई पठाउन लागे। दिनचर्या बित्दै गयो। फेरि गर्मी महिनाको छुट्टी हुन पुग्छ। चार भाइ छोरा टुप्लुक्क घरमा आउँछन्। बाबालाई आएर ढोग्दछन्। बाबाले भन्छन्, हजुरले मैले पनि पढेर आएँ भन्छ। कति पढ्यो भन्दा 9 कक्षा पढेँ। तिम्रा भाइ दाजुहरूले 9 कक्षा पढेका छैन, तिमीले कसरी पढ्यौ? खोइ मलाई थाहा छैन, मैले 9 कक्षा पढेर आएँ। भन न, म त भन्दिनँ। किन मैले भन्दा हजुर रिसाइहाल्नुहुन्छ, म किन भन्नु भनेछ। होइन होइन, म रिसाउँदिनँ, तिमी भन न। त्यसो भए मैले 9 कक्षा पढेर आएको छु भनेर नवधा भक्तिको वर्णन गरेर सुनाउनुहुन्छ। के भन्नुहुन्छ? श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यात्मनिवेदनम्। पिताजी, सबैभन्दा पहिलो क्लास त्यो रहेछ। कुन क्लास हो भनेको त श्रवणम, नसुनिकन केही पनि जानिँदो रहेन। अनि सुनेको कुरालाई कीर्तनम गान गर्नु पर्दो रहेछ, गान गरेको कुरालाई स्मरणम सम्झिनु पर्दो रहेछ। अनि भगवानका पाद सेवनम चरण कमलको सेवा गर्नु पर्दो रहेछ। अनि अर्चनम पूजा गर्नु पर्दो रहेछ। वन्दनम मिठा मिठा स्तोत्रहरूले भगवानलाई प्रसन्न बनाउनु पर्दो रहेछ। अनि दास्यम म भगवानको दास हो भनेर भन्नु पर्दो रहेछ। अनि आत्मसख्य निवेदनम भगवान मेरा साथी हो, म भगवानलाई नि अर्पित हुन्छु भनेर भगवानको शरण पर्नु पर्दो रहेछ। यिनै नौवटा कुरा 9 कक्षा पढे भनेछ। अब त हिरण्यकश्यपले यस्ता कुरा सुन्दा यति रिसाए यति रिसाए तल्लो ओठ फर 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 फुर्कुराउन लाग्यो। आफ्नो बच्चालाई रोज्न पर भ्याकेछन् र कहाँ जाने? गुरुपुत्र भएको ठाउँमा जाने गएर लड्काएछन्। तिमीहरूलाई मैले पैसा दिएर राखेको के पढायो मेरा छोरालाई हँ भनेर लड्काउन थाले। गुरुपुत्र पनि कमी थिएनन्। उनले भनेछन्, हे हिरण्यकश्यपु, तिम्रा तीन तीन भाइ अरू छोरा पनि पढिरहेका छन्, एउटा छोराले त्यस्तो पढ्यो भन्दैमा तिमी मलाई आज लड्काउँछौ? तिम्रा तीन भाइ छोरालाई सोध, म कस्तो पढाउँछु। न मत प्रणीतम न पढ प्रणीतम सुतो वदस्य तवेत्व शत्रवो। जाऊ गर छोरा, यतिकै रिसाउन पाउँछौ भनेछ। मैले तिम्रा छोरालाई त्यस्तो पढाएको छुइनँ, अहिलेसम्म राम्रै पढाइरहेको छु मैले। यो दैत्य विद्याको केही विद्या पढाइरहेको छु, तिम्रो छोराले आफै त्यस्तो पढ्छ, म के गर्नु भनेछ। अब मैले यो के भन्छ हेर्नुहोस् न, चन्दनको वनमा यो काँडो कहाँबाट उम्रेछ, यसलाई फाल्नु पर्यो भनेर थालेछ। के भन्छ? चन्दनको वनमा आज यो काँडो उम्रिन पुगेछ, यसलाई फाल्नु पर्यो भनेर अनेकौँ प्रकारले आफ्नो कान्छो छोरालाई प्रहलादजीलाई मार्न खोजे। तर हरेरे जगत जगतो हरि, सारा संसार भगवान देख्ने प्रहलादलाई कसैले पनि मार्न सकेनन्। डाँडा काँडा पर्वतबाट, हात्तीबाट, अग्निबाट अनेकौँ प्रकारको मार्ने चेष्टा गरे तर मर्न सक्दैनन्। अन्तिम समयमा फेरि अब चाहिँ यसलाई चेत्छ होला भनेर फेरि विद्यालयमा पुर्याउन लागेछन्। गएर भने गुरुलाई राम्रोसँगले पढाउ, यताउता होइन भनेर भन्न लागेछन्। ठिकै छ भने पढाउन लागे। दिनचर्या बित्ने थिए। एक दिन त गुरुजी छुट्टी भएर घर जानुभएको थियो। साथीहरूलाई के भन्दै रहेछन् प्रहलादले राखेर भने नि सबै साथीहरूलाई, ए साथी हो, तिमी हामीलाई थाहै छ हाम्रा गुरु कस्ता छन्, दैत्य गुरु हुन्, तिमीहरूलाई थाहा छ नि दैत्य विद्या सिक्दैछौ, तर यो राम्रो चाहिँ होइन। किन भनेका के भन्छन् हेर, अहिले त हाम्रो नि जम्मा 100 वर्ष आयु हो, अहिले त हामी कुमार अवस्थामा छौँ। कुमार भनेको कस्तो अवस्थालाई भनिन्छ? जन्मेर दाँत नहुँदा शिशु नाम हुन्छ, 3 वर्षसम्म अनि बालकमा गनिन्छ, त्यसदेखि 5 कटलाई कुमार गन्नु, पौगण्ड हो अनि उता 10 वर्ष गन्नु। यो 5 वर्षको उमेर पनि हाम्रो कुमार अवस्था हो। यो हाम्रो शरीर त्यति सजिलै पाएका छैनौँ है साथी हो भन्नुभएछ। के भन्छन् साथीहरू? प्रहलाद, त्यसो भए हामी मर्दैनौँ भनेको होइन, होइन, मर्न चाहिँ मरिन्छ। दुर्लभम मानुषम जन्म तदभ्यास मर्न चाहिँ हामी मर्छौँ, तर हामीहरूले नि हिँड्ने, खाने, डुल्ने, सुत्ने मात्रै काम गर्ने भने काम दिँदैन। किन भनेको त राम्रो कुरा जान्नु पर्यो नि। यी हाम्रा गुरुले सिकाए जस्तो मात्रै पढ्यो भने त हामी काम लाग्दैनौँ। के के सिकाउँछ तिमीहरूले सुनेन? हेर, 15 वर्ष त बालक हुँदा जान्छ, 15 वर्ष वृद्ध हुँदा जान्छ, 50 वर्ष सुतेर जान्छ, रहेको 20 वर्षमा पनि नि जराग्रस्ते हस्या यत काम्य कल्प विभुंसति, यताउता मेरो तेरो भन्दा भन्दै बाँकी 20 वर्ष पनि बितेर जान्छ। मुक्तस्य बाल्य कौमारे क्रियन्तो याति विंशति, ताल पराउने खेलेर 20 वर्ष बित्दछ। त्यही कारणले हेर, यसरी हुँदैन, प्राणी मात्रामा दया गर्नुपर्दछ। सारा कुराहरू भन्न लागे, प्राणी मात्रामा दया गर्नुपर्दछ।
राम्रा कुराहरूको जान्नुपर्दछ, भगवानको जप गर्नुपर्दछ, तप गर्नुपर्दछ। सारा कुरा भने साथीहरूले के भने, प्रहलाद तिमीलाई र हामीलाई मलाई एउटै गुरुले पढाउँछन्, अनि तिमीलाई चाहिँ यत्रो विद्या कहाँबाट आयो? तिमी अरू कोहीसँग पढ्न जान्छौ कि भन न भनेछन्। होइन होइन, म कोहीसँग पढ्न जान्दिनँ। अनि तिमीलाई कहाँबाट आउँछ यस्तो कुरा भनेको के भन्छन् प्रहलाद? म तिमीलाई आमाको गर्भाशयमा हुँदाखेरिको प्रसङ्ग ल्याएर सुनाउँछु, सुन भन्नुहुन्छ। हेर्नुहोस्, आमाले आफ्नो सन्तानलाई शिक्षा कहिले दिनुपर्दछ भन्दाखेरि जब गर्भधारण गरिन्छ त्यहाँदेखि बच्चाले शिक्षा लिन सुरु गर्दछ। पितरी प्रस्थितेस्माकं तपसे मन्दराचलम् यज्ञोद्यमं परं परं चक्रुरपि बुधा दानवान् प्रति। साथी हो, मेरा पिता जब मन्दराचल पर्वतमा जानुभयो, म आमाका गर्भाशयमा रहेछु। देवताहरूले दानवलाई समातेर लाने गर्दथे। देवताहरूलाई थाहा पाएछन्, मेरी आमालाई उठाउन पुगेछन्, मेरी आमा कराउन लाग्नु भएछ। इन्द्रहरूले आएर समातेछन् आमालाई। मेरी आमा कराउन थाल्नु भएछ। देवर्षि नारद त्यही बाटामा हिँड्दै हुनुहुँदो रहेछ। देवर्षि नारदले सुन्नु भएछ मेरी आमाको चित्तहास। जाँदा त इन्द्रले समातिरहेका रहेछन्। इन्द्रलाई भन्नुभएछ, इन्द्र तिमीले के गरेका यो भनेको त इन्द्र भन्छन्, के भन्छ, यो त हिरण्यकश्यपकी पत्नी हुन् कयाधु, यिनका गर्भमा सन्तान छ। हिरण्यकश्यपले आज हामीलाई यदि सताएको छ भने यिनको बच्चाले हामीलाई झन् कस्तो गर्छ। म यिनलाई कोही अपमान गर्दिनँ, यिनलाई हाम्रो आश्रममा लान्छौँ। जुन दिन सन्तान जन्मिन्छ, सन्तान हाम्रो हातमा, यिनलाई जस्ताको त्यस्तै हामी फिर्ता गर्दछौँ भनेछ। नारदजीले सम्झाउनु भयो, इन्द्र, अयं निष्किल्बिषा साक्षं महाभागवतोत्तमा त्वया न प्राप्यते संस्थामनन्तानुचरो बलि। यिनको गर्भमा अयं निष्किल्बिषा साक्षात भगवानका भक्त छन्। तिमीलाई थाहा छ यिनकामा सन्तानप्रति कोही पाप छैन, यिनलाई छोडिदेऊ भनेको छ। यिनको जन्म भयो भने हाम्रो पनि कल्याण हुन्छ अनि तिमीहरूको पनि कल्याण हुन्छ, छोडिदिया भनेको के भनेछ नभन्दै इन्द्रले स्वीकार गरेर छोड्न लागेछन्। मेरी आमाले भन्नुभएछ देवताहरूको भर छैन, अहिले इन्द्रले समाते, अहिले आएर कसले समात्छन् थाहा छैन। नारदजी हजुरको आश्रममा लिएर जानुहोस् मलाई भनेर मेरी आमाले नारदजीलाई पुकारा गर्न लाग्नु भएछ। नभन्दै मेरी आमालाई पनि नारदजीले लगेर आश्रममा राख्नुभएछ अनि राम्रो मती बुद्धि प्रदान गर्न लाग्नु भएछ। वैशारदी श्री श्रद्धात स्त्री बालानं च मे यथा। मेरी आमाका गर्भाशयमा भएका बेला दिव्य ज्ञान उपदेश दिनुभएको रहेछ। मेरी आमाले पनि भगवानका नामहरू जप तप गर्न लाग्नुभयो। त्यही कारणले नि मेरो जन्म हुन पुग्यो। मेरी आमाका गर्भाशयमा जुन ज्ञान देवर्षि नारदले प्राप्त गराउनु भएको थियो, त्यही ज्ञानलाई मैले पनि अहिले त्यही ज्ञान मलाई प्राप्त भइरहेको छ साथी हो भन्नुभएछ। साथीहरूले भने, प्रहलाद तिमी त कति भाग्यशाली रहेछौ, कति ज्ञानी रहेछौ, तिमीले त जन्मदै सारा ज्ञानहरू लिएर आएछौ भन्न थालेछ। प्रहलादले के भन्नुहुन्छ, साथी हो हेर, यत्रो बात गरेर गफ गरेर बस्ने समय छैन। यदि तिमीहरू मान्छौ भने नि सङ्गेन साधु भगतानामीश्वराराधनेन च, सत्सङ्ग गर्नुपर्दछ। कि त जान्ने व्यक्तिसँग गर्नु, कि त नजान्ने व्यक्तिसँग गर्नु। किन जान्नेसँग गरियो भने जान्न पाइन्छ, नजान्नेसँग गरियो भने आफूले जानेको कुरा सुनाउन पाइन्छ। त्यही कारणले हेर, सबै प्राणी मात्रमा दया गर्नुपर्दछ। श्रद्धया कथायं च कीर्तने गुणकर्मणा, उनी आराध्य भगवानका कीर्तनहरू गर्नुपर्दछ। यो थाहा छ तिमीहरूलाई, यो सारा संसारमा पनि हरि सर्वेषु भूतेषु भगवान ईश्वरः, हरिदेव जगत, यो सारा संसारमा हरि भगवान नि सर्वत्र व्याप्त हुनुहुन्छ। त्यही कारण उनै भगवानको कीर्तन गर्नुपर्छ। कीर्तन गराउने के हुन्छ थाहा छ भन्नुभएको छ। के हुन्छ भनेको वासुदेव वासुदेवे भगवती यया संलभ्यते रतिम। उनै परब्रह्म परमात्मा भगवानको चरण कमलको चिन्तन गर्ने मन लाग्दछ अनि अन्तिममा गएर भगवानलाई प्राप्त गरिनेछ। साथी हो, मैले भनेको मान्छ भने आओ भगवानको नाम जपौँ भनेको साथीहरूलाई के भन्न लाग्यो, प्रहलाद तिमीले भनेको मानेन भने हामी काम दिने रहेनछौँ भनेर सबै साथीहरू आउन लागेछन्। वरिपरि बस्न लागे अनि भगवानको कीर्तन गान गर्दै हुनुहुन्थ्यो। त्यतिखेर एउटाले गएर हिरण्यकश्यपलाई भन्दैछन्, तिम्रो त छोरा भगवानको नाम जपेर बसेका छन् भन्दैछ। हिरण्यकश्यप यताबाट रिसाउँदै रिसाउँदै जाँदै थियो। उतातिर गुरुजी पनि ठिक्क आइपुग्नु भयो। आउँदा त नाचगान गरिरहेका छन्। गुरुलाई पनि के अरे तानो करेन्ट लाग्न लागेछ, भित्रै आएर नाच्न थाल्नु भएछ। हेर्नुहोस् न, छमछमका साथमा नाच्नुहुन्छ, भगवानका कहानीहरू गर्दै गर्दै नाच्दै हुनुहुन्थ्यो। हिरण्यकश्यपले देख्न लाग्यो, आएर आफ्नो बच्चालाई च्याप्प समातेर घिसार्दै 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 बाहिर लगेछ। के भन्छन्, अरे मूर्ख, तेरो भगवान कहाँ छ अरे भनेको प्रहलाद के भन्नुहुन्छ, पिताजी हरिले जगत जगतो हरि, ती भगवान नभएको ठाउँ कहाँ छ त? कहीँ पनि छैन, सर्वत्र भगवान हुनुहुन्छ भनेको छ। ए त्यसमा यो खम्बामा पनि तर अब भगवान छन् भनेको के भन्नुहुन्छ? ऊ के भन्छ, वासो यदि सर्वत्र तस्मा स्तम्भे दृश्यते, यो स्तम्भमा तर भगवान छन् भनेका भगवान प्रहलादजी भन्नुहुन्छ, पिताजी त्यसमा पनि भगवान छन्। हिरण्यकश्यपले के सोच्छ, ए पहिलेतिर यो खम्बाको भगवानलाई उद्धार गर्छु अनि तँलाई पनि गर्छु भनेर एकचोटि प्रहार गरेका थिए। त्यहाँबाट नृसिंह भगवानको आविर्भाव हुन लाग्यो। नृसिंहधारी भगवानको नृसिंह भगवान प्रकट हुन लाग्नुभयो। हिरण्यकश्यपले हेरे, के भन्छन्, स्तम्भे सभायं न मृगं न मानुषं। यो खम्बाबाट कस्तो निस्क्यो, न मनुष्य हो न मृग हो। के भन्छन्, नायं मृगो नापि नरो विचित्र महो किमेतन् मृगेन्द्र रूपम्। अरे न यो मृग हो न मनुष्य हो, कस्तो रूप धारण गरे भन्दै थिए। आफ्नो भक्त प्रहलादलाई देख्नु भएछ। यति रिसाउनु भयो हिरण्यकश्यपसँग, यति रिसाउनु भयो, यति रिसाउनु भयो, च्याप्प समातेर घिसार्दै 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 दुई लाखका ठेलमा लानु भएछ र आफ्ना काखामा राख्न लाग्नु भएछ। के भन्छ, ए मेरो वरदान छ भन्छ। हेर्नुहोस् न, के भन्छ, मेरो वरदान छ। हिरण्यकश्यप भगवान भन्नुहुन्छ, अरे मूर्ख, के छ तेरो वरदान भनेको त मेरो भुइँमा पनि मृत्यु नहोस्, अनि मेरो भुइँमा पनि मृत्यु नहोस्, आकाशमा पनि मृत्यु नहोस्, जलमा पनि नहोस्, फलमा पनि नहोस्, अनि मेरो बाहिर पनि नहोस्, भित्र पनि नहोस्, अनि दिनमा पनि नहोस्, रातमा पनि नहोस्, अनि 12 महिनाभित्र मेरो कुनै दिन पनि नहोस्, अनि कुनै अस्त्र शस्त्रले मर्नु नपरोस्। ठुला ठुला स्वर गरेर कराउन लागेछ। भगवानले भन्नुभयो, अरे मूर्ख, जलमा पनि थलमा पनि भन्यौ नि, अहिले तिमी कहाँ छौ भनेको हजुरका काखामा। यो जल हो? होइन हजुर। अनि यो थल हो? होइन हजुर। अनि तिमीले भन्यौ बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, अहिले तिमी कहाँ छौ? कोइलाको ठेलामा। त्यो कोइलाको ठेलालाई न बाहिर भन्नु न भित्र भन्नु। त्यही कारणले कोइलाका ठेलामा बसेर केही कुरा खानु हुँदैन र बस्नु पनि हुँदैन। के भन्नुभएको छ? यो बाहिर हो? होइन हजुर। यो भित्र हो? होइन हजुर। अनि के भनेका थियौ? 12 महिनाभित्र कुनै महिनामा मर्नु नपरोस्। अहिले कुन महिना छ? अधिक मास, मलमास छ। अधिक मास परेको रहेछ 13 महिना। अनि दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। अहिले दिन छ, होइन हजुर, अहिले रात छ? छैन हजुर, ठिकको साँझको सन्ध्या रहेछ। साँझलाई न दिउँसो भन्नु न राति भन्नु। अनि के भनेको थिइस्? मलाई ब्रह्मजीको सृष्टिबाट मर्नु नपरोस्। मलाई यसो हेर त, तिमीले मृग, म मृग हो? होइन हजुर। म मनुष्य हो? होइन हजुर। अनि के भनेको थिइस्? मलाई कुनै शस्त्र अस्त्रले मार्नु नपरोस् भनेको थिएँ। मेरा नङ हुन् अस्त्र शस्त्र हुन् भनेको त खोइ हजुर देखाउनु भनेको त यति लामा नङ रहेछन्। उनले होइन हजुर भनेपछि भगवान्ले च्वारा चिर्न लाग्नुहुन्छ। जसरी एउटा गरुडले सर्पलाई चिर्ने गर्दछ, वायुर्न आपत्य ददार लीलया नखरि यथा हि गरुडो महाविशत। गरुडले जसरी एउटा सर्पलाई चिर्दछन् त्यसरी चिर्न लाग्नुभयो। आकाशबाट देवी देवताहरूले पुष्पवृष्टि गर्न लागे, जय जयकार गर्न लागे। भगवान साह्रै क्रोधित हुनुहुन्छ। सारा देवी देवताहरूले कालै पिलो आएर भगवानको वन्दना गर्न लागे। भगवानको रिस शान्त भएन। लक्ष्मीलाई अहङ्कार आयो, अरे भाइ म गएँ भने त एक चुड्कीमा यिनको रिस शान्त हुन्छ भनेपछि सबैले पुकार गरे, लक्ष्मी जाऊ न, साह्रै रिसाउनु भएको छ, रिस शान्त गर भनेर त लक्ष्मीले अहङ्कार लिएर जानुभयो। अहङ्कार भगवान्लाई पच्दैन सज्जन। थाली सजाएर लिएर जाँदै थियो, एकचोटि भगवान्ले हेर्नुभएको थियो, लक्ष्मी भागेर भाग पूजाको थाली कहाँदेखि कहाँ पुग्यो थाहै भएन। ब्रह्मा आदिका देवताले के भन्छन्? बाबु प्रहलाद, तिम्रै पिताजीलाई उद्धार गर्नका निमित्त भगवान्ले अवतार धारण गर्नुभएको छ, जाऊ न कतै तिमी जाँदाखेरि ठिक हुन्छ कि भन्नुभएछ। आफ्ना राक्षस जस्ता पितासँग नडराउने प्रहलाद आज भगवान्सँग डराउँछन् त? बिचरा बिस्तारोसँग जान लागे, गएर भगवान्का चरण कमलमा पसार गरेर दण्डवती लगाउन लाग्नुभयो। सपादमूले पतितं तमर्भकं विलोक्य देवा कृपया परिप्लुतः उत्थाप्य तत्शीर्ण दधात कराम्बुजं कालाहि वित्रस्य धियं कृता भयम्। स्वपादमूले पतितं तमर्भकं बिस्तारो गएर चरण कमलमा पसार गरेर दण्डवती लगाउन लाग्नुभयो। आज भगवान नृसिंहधारी भगवान पनि आफ्नो भक्तलाई देख्दा आँखाबाट अश्रु आउन लागे। ती आफ्ना कोमल कोमल हातले बिस्तारो उठाउनुहुन्छ, जुन हातमा दैत्य राक्षसहरू पनि उद्धार गराउँदथे, त्यस्ता हातले आज बिस्तारो उठाउनुहुन्छ। अनि यिनका गालामा यसो घुमाउँदै घुमाउँदै यिनलाई अभिषेक गरिदिनुहुन्छ। प्रहलादजीले के भन्छन्? भगवान, ब्रह्मा आदिका देवी देवताहरूले त हजुरलाई पुकार गर्दा हजुर प्रसन्न हुनु भएन, म जस्तो एउटा सामान्यले केही नजानेको सानो बच्चाले पुकार्दा हजुर कहाँ प्रसन्न हुनुहुन्छ होला? ब्रह्मादया सुरगणा मुनयोथ सिद्धा सत्वैकतान मतयो पथ सम्प्रभाई नाराधितुं कुरुणैरघु रघुनापि विप्रो किं तोष्टुमर्हति समे हरिरुद्रजाते। ब्रह्मा आदि गरेका ठुला ठुला देवी देवताहरूले हजुरको पुकार गर्दा हजुर प्रसन्न हुनुभएको थिएन, म जस्तो एउटा सानो बालकले पुकार गर्दा हजुर के प्रसन्न हुनुहुन्छ होला र? तर दयालु, मैले एउटा कुरा चाहिँ सुनेको थिएँ। के सुनेका थियौ बाबु? भक्त्या तुतोष भगवान गजयूथपाय। गजेन्द्रले हजुरलाई के दिन सकेका थिए त? एउटा पुष्प, कमलको पुष्प आफ्नो सकी नसकी सुँडले निकालेर प्रदान गरेका थिए। त्यसैमा हजुरले प्रसन्न भएर उनको उद्धार गर्नुभएको थियो। भक्तमाथि हजुरले कृपा गर्नुहुन्छ भन्ने थाहा पाएको थिएँ हजुर भनेर दिव्य स्तुति गरेका छन् प्रहलादजीले। भगवान्ले भन्नुहुन्छ, बाबु प्रहलाद, तिमीसँग साह्रै प्रसन्न भई माग वरदान भन्नुभएछ। आज भगवान्लाई पनि प्रहलादजीले लर्कार्नुहुन्छ, के भन्नुहुन्छ? प्रहलाद भद्रवदरं ते प्रीतोऽहं ते सुरोत्तमः। ए असुरहरूमा पनि उत्तम प्रहलाद, तिमीले आज मलाई जितेका छौ।
ते भद्रम तिम्रो कल्याण होस्। अनि वरम वृणीष्व मे मतं कामपूरो म्यहं नृणाम, मसँग वरदान माग भन्नुभएछ। प्रहलादजीले के भन्नुहुन्छ थाहा छ? भगवान हजुरले मलाई लोभमा पार्न खोज्नुहुँदैछ। मामाम प्रलोभयोत्पत्त्या सक्तम कामेषु त्यही वरैः, मलाई लोभमा नपार्नुहोस्, मलाई केही पनि चाहना छैन, म कोही पनि वरदान माग्नेवाला छुइनँ भनेछ। भगवान भन्नुहुन्छ होइन बाबु, केही न केही त माग न, केही न केही त माग भन्दाखेरि प्रहलादजीले के भन्छ भने थाहा छ? भगवान यदि हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने नि म त्यही वरदान माग्छु। कुन वरदान भनेको मेरा पिताजीले हजुरलाई मार्नका निमित्त यति चेष्टा गर्नुभयो, मूर्ख हुनुहुन्थ्यो, मलाई क्षमा, त्यही क्षमा दिनुहोस्, अरू केही पनि माग्दिनँ भन्नुभएछ। भगवान भन्नुहुन्छ बाबु तिम्रा पिताजी त उद्धार भएर गइसके, तिमी जस्तो सन्तान कुनै कुलमा जन्मेछ भने 21 कुलको उद्धार हुन्छ। त्रिसप्तमी पिता पूता पितृ सहते नगा यत साधोन्यगृहे जातो भवान् वै कुल पावनः। तिमी जस्तो सन्तान कुनै कुलमा जन्मिन्छ भने 21 कुलको उद्धार हुन्छ। तिम्रा पिताजी उद्धार त भए, तर पनि तिमी के गर? कुरु त्वं प्रेत कर्माणि पितो भूतस्य सर्वशः। जाऊ प्रेत कर्महरू गर, अन्त्येष्टि कर्महरू गर तिम्रो पिताको भनेर यसरी आशीर्वाद प्रदान गर्नुभयो। नभन्दै आशीर्वाद दिएर भगवान यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ भक्तवत्सल भगवानको। यतातिर प्रहलादजीले पनि अन्त्येष्टि कर्महरू पूर्ण गर्नुहुन्छ। ब्रह्मालाई भगवानले सम्झाउनुहुन्छ, ब्रह्म वरदान दिन्छु भन्दै चाहिँ पातै दिने होइन, ध्यान दिएर दिनु भनेर ब्रह्मलाई पनि गएर सम्झाउनुहुन्छ। अगाडि गएर युधिष्ठिरले नारदजीसँग प्रश्न गर्नुहुन्छ, गुरुजी मलाई हिजो हजुरले मनुष्यको चारवटा अवस्थाको बारेमा भन्नुभएको थियो, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ र सन्यास भनेर वर्णन गर्नुभएको थियो। तिनीहरूले गर्ने कर्तव्य के हो मलाई सुनाइदिनुहोस् न भनेर सोध्न लाग्नु भएछ। ब्रह्मचारीले 25 वर्षसम्म विद्या आर्जनहरू गर्नुपर्दछ भन्ने कुराहरूको बारेमा चर्चा गराउनुभयो। जे जस्तो मिल्छ त्यसैलाई खानुपर्दछ, जस्तो ठाउँमा सुत्न पुगिन्छ त्यसमै सुत्नुपर्दछ। अनि यी कुराहरूलाई ज्ञान प्रदान गर्नुहुन्छ। गृहस्थीले गर्ने कर्तव्य के हो? वानप्रस्थ भनेको चाहिँ 50 वर्षदेखि उता कुनै जिम्मा कसैलाई दिनुपर्नेछ, कसैको विवाहहरू गरिदिनु छ भने विवाहहरू कर्महरू गरिदिँदै जाऊ है, सक्दै कर्महरू सक्दै जाऊ, अनि सारा कुरा आफ्ना छोराहरूलाई जिम्मा दिनुपर्दछ भन्ने बारेमा चर्चा गर्नुहुन्छ। अनि सन्यासको अवस्था भनेको 75 वर्षदेखि 100 वर्षको सन्यास अवस्था हुन्छ। तिमीले केही कुरामा आसक्त गर्नुहुन्न, सम्पूर्ण कुरा दिइसक्नु पर्दछ, छोराहरूलाई जिम्मा दिइसक्नु पर्दछ। यो मेरो राज्य, यो घर मेरो भन्ने, यो पत्नी, यो छोरा, यो छोरी भन्ने आसक्तमा लिप्त हुनु हुँदैन, भगवानको नाम जपेर बस्नुपर्दछ भन्ने सुनाउनु भयो। युधिष्ठिरले भन्नुभयो गृहस्थीले गर्ने कर्तव्य चाहिँ के हो त भनेर सोधेपछि नारदजी भन्नुहुन्छ, देववस्थितो राजन् क्रिया कुर्वन् गृहोचिता वासुदेवार्पणं साक्षात् उपासीत महामुनिम्। दाम्पत्य जीवनमा प्रवेश गरेपछि उनै आराध्य भगवानको सेवाहरू गर्नुपर्दछ, तीर्थयात्राहरू गर्नुपर्दछ, दुःखी जनहरूको सेवाहरू गर्नुपर्दछ, अनि श्राद्ध कर्महरू अधिकार प्राप्त छन् भने गर्नुपर्दछ, तीर्थयात्राहरू गर्नुपर्दछ। सबै प्राणीमा आफ्नो शरीर समान देख्नुपर्दछ। आत्मन पुत्रवान पश्ये, चराचरका जगतका प्राणीहरूलाई आफ्नो शरीर र आफ्ना सन्तान समान देख्नुपर्दछ। धेरै सम्पत्तिहरू कमाएर राख्नु हुँदैन, जति आवश्यकता छ त्यति राख्नुपर्दछ। धेरै कमाएर राख्यो भने त्यसले एक दिन सुख दिँदैन, दुःख प्राप्त हुन्छ। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई अक्षय तृतीया भनेर जानिन्छ। सज्जन, कसैका घरमा पानी छैन भने त्यो ठाउँमा पानीको कुवाहरू, इनारहरू, धारोहरू राखिदिनु पर्दछ। बाटामा पानीहरू छैन भने प्राणीहरूलाई खुवाउनका निमित्त पानीको धारा राखिदिनु पर्दछ। अनि तृतीयायां शुक्ल पक्षे नवम्यां अथ कार्तिकेये स्नानहरू, सन्ध्याहरू कर्म गर्नुपर्दछ, तीर्थयात्राहरू गर्नुपर्दछ, भगवानका उपासनाहरू गर्नुपर्दछ। अनि तीर्थयात्रा गर्ने क्रममा भगवानका अनेकौं प्रकारका देवालयको दर्शन गर्नुपर्दछ। कोही व्यक्ति भोकै छन् भने ती व्यक्तिलाई भोजन गराउन सक्नुपर्दछ। गृहस्थीले गर्ने कर्तव्य सिकाउनुहुन्छ। बाहिर कोही व्यक्ति नाङ्गै हिँडिरहेको छ, गोडामा चप्पल छैन, बिचरा यता ताता घाममा हिँडिरहेको छ, खुट्टा कति पोलेर ल्याउ बाबु चप्पल किनेर लाऊ भनेर पैसा दिनु हुँदैन। उनलाई के दिने? उनलाई चप्पलै किनेर लगाइदिने। तपाईँले दिएको पैसाद्वारा उनले नराम्रो पदार्थ सेवनहरू गरे भने तपाईँ पनि नरकमा र सेवन पनि गर्ने पनि नरकमा जान्छन्। तीर्थयात्रा गर्दाखेरि दुखीहरूलाई सेवा गर्नुपर्दछ। जुन वृद्ध माता पिताहरूको सेवा गर्नुपर्दछ, विद्यार्थी बटुकहरूको सेवा गर्नुपर्दछ, द्वादशी तिथिका दिन भोजन गराउनु पर्दछ इत्यादि आदि कर्महरूको बारेमा गृहस्थीले गर्ने कर्महरू वर्णन गर्नुहुन्छ। वैशाख शुक्ल पक्ष तृतीया अक्षय तृतीया सर्वत्र पानीहरू बाँड्नु पर्दछ तथा ततै जो प्यास लागेका हुन्छन् ती प्यासीहरूलाई पानीहरू खुवाउनु पर्दछ। त्यो दिन काहीँ राम्रा ठाउँमा होइन म बर पिपलहरू, अमलाहरू अनि अशोकहरू, डुम्रीहरू, स्वामीहरू रोप्छु जस्तो लाग्यो भने त्यो तिथिका दिन पनि रोप्न सकिन्छ। खोलाका किनारमा बाटो हिँड्दा काहीँ त्यस्तामा छैन भने मलाई रोप्न लाग्यो जस्तो लाग्छ भने त्यतिखेर पनि रोप्न सकिन्छ। यिनै कर्महरू सिकाउँदै सिकाउँदै सज्जन अष्टम स्कन्धमा रहेका 15 अध्यायलाई पूर्ण गर्नुहुन्छ। बोलिए भागवत भगवानको। अष्टम स्कन्धमा प्रवेश गर्दैछौँ। राजन परीक्षितले शुकदेव स्वामीसँग प्रश्न गर्नुहुन्छ, गुरुजी स्वयंभुवस्नेह गुरो वंशोऽयं विस्तराच्युतः यत्र विश्वासधां सर्गो मनोनन्यवदस्वनः। गुरुजी अरू अरू मन्वन्तरका कथाहरू मलाई श्रवण गराइदिनुहोस्। भगवानले कस्ता कस्ता अवतार धारण गर्नुभयो, कतिवटा मनुहरू बितेर गए, कतिहरू मनुहरू छन्, कुन मनुका पालामा भगवानले कस्ता कस्ता कर्महरू गर्नुभयो, यो पनि मलाई सुन्ने चाहना छ गुरुजी, मलाई सुनाइदिनुहोस् न भनेर राजन परीक्षितले हात जोडेपछि शुकदेव स्वामी भन्नुहुन्छ, राजन तिमीले साह्रै राम्रो कुरा पनि गर्यौ। सतकल्पे स्वयं उवादयः, तिमीलाई म अहिले स्वयंको मनुको कल्प चल्दैछ, म तिमीलाई वर्णन गरेर सुनाउँछु, सुन। स्वयम्भू र शतरूपाबाट धेरै सन्तानको जन्महरू हुँदछ, यिनैका वंश वर्णन गरेर सुनाउनुहुन्छ सज्जन। सबैभन्दा पहिला मनु स्वयम्भू र शतरूपा हुन्। यिनले कठोर तपस्या गरेर यिनलाई यक्षहरूले खान खोज्दाखेरि यज्ञ नारायणले आएर यिनको रक्षा गर्नुभएको थियो भनेर सुनाउनु भयो। दोस्रा मनु स्वारोचिष नाम गरेका दोस्रा मनु हुन्छन्। अनि तेस्रा मनु भनेका तृतीय उत्तमो नाम उत्तम मनु हुन्छन् प्रियव्रतका। चौथा मनु, त्यसै गरेर चौथा मनु, तृतीय मनु उत्तम भए भने चौथा मनु तामस हुन्छन्। तामस मनुका पालामा हरिमेधासका घरमा हरिणीबाट हरि अवतार धारण गरेर गजेन्द्र र गोहीलाई उद्धार गर्नुभयो भनेर सुनाउनु भएछ। परीक्षितलाई आनन्द लागेछ, गुरुजी हरिमेधासका घरमा हरिणीबाट हरि अवतार धारण गरेर गजेन्द्र र गोहीलाई कसरी उद्धार गर्नुभयो मलाई सुनाइदिनुहोस् भनेर राजन परीक्षितले प्रश्न गर्नुहुन्छ। शुकदेव मुनि बडो आनन्दका साथमा वर्णन गरेर सुनाउनुहुन्छ।
आसीत् गिरिवरो राजन् त्रिकुट इति विश्रुतः। क्षीरोदेनावृतः श्रीमान् योजनायुतमुद्धृतः। त्रिकुट नाम गरेको पर्वत रहेछ सज्जन। रत्नहरूले धातुहरूले युक्त भएको एउटा पर्वत थियो। अत्यन्त सुन्दर पर्वत थियो। त्यो पर्वतमा यताउता लतातराहरू थिए, अनेकौं प्रकारका चराहरू चुरुङ्गीहरू कराइरहन्थे। वरुणदेवको त्यहाँ तस्या द्रोणं भगवतो वरुणस्य महालय, वरुणदेवको आलय भनेको एउटा भवन थियो। सारा देवी देवताहरूले पनि त्यहाँ जाने गर्दथे। चराहरूको अत्यन्त कोलाहल, आनन्दका साथमा चराहरू कराउँथे। त्यही स्थानमा एउटा कम्बल पोखरी पनि रहन पुग्दछ। अनेकौं प्रकारका चराचुरुङ्गीहरू प्राणीहरू बस्न पुग्दथे। त्यही वनघोर जङ्गलमा एउटा हात्तीको समूह बस्दो रहेछ। हात्तीको समूह बस्दो रहेछ। गर्मी महिना रहेछ। आफ्ना बथानले साथमा लिएर मदलाई चौँदै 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 जाँदै थिए। हात्तीमा घ्राण शक्ति धेरै हुन्छ, सुँघ्ने शक्ति धेरै हुन्छ। उनलाई कम्बल पोखरीको वासना आउँदछ। खोज्दै खोज्दै एउटा पोखरीमा पुग्दछन् सज्जन। पानीहरू जब पिउँछन्, आफ्ना छावाहरूलाई पनि पानी पिलाउँदछन्, पत्नीहरूलाई पनि पानी पिलाउँदछन्। अनि आफू चाहिँ पानीमा बसेर आफ्नो सुँडले पानी निकाल्दै ती आफ्ना छावाहरूलाई अनि पत्नीहरूलाई छिर्का दिँदै थिए। त्यही पानीमा एउटा गोही बस्दो रहेछ। हात्तीले खेल्ने जलक्रीडा गर्ने क्रममा यिनको शिरमा टेक्न पुग्दछन्। गोही अत्यन्त रिसाएर यिनको गोडामा समात्न पुग्दछ। हात्ती भन्छ, म त बलवान छु, त जस्तालाई त कति लडाइँ लडाइँ उनले अहङ्कार गरे। नभन्दै दिनचर्या बित्दै गए। तपाईँ हामी त पानीमा खेल्नु पर्यो भने कति बेला आनन्द आउँछ, एकछिन त आउँछ। हात्ती त जलचर होइन, थलचर हो। अब ऊ भाग्दै जान लाग्यो। यत्तिखेर कस्तो लागेछ भने नि, मेरो पछाडिका खुट्टा गोडामा समातेको थियो भने त म झड्का हानेर फ्याल्थेँ तिमीलाई, तर अगाडिका गोडामा समातेकाले गर्दा मैले झड्का हान्न सकिनँ। अब यिनी बलि घट्दै गए। लामो समयसम्म यिनीहरूको युद्ध चल्छ, पानीमा निस्किन खोज्छन्। गोही त जन्तु जन्तु हो नि त, पानीमा रम्ने। उसले त हात्तीको गोडाबाट निस्केको रक्तलाई पान गर्दा गर्दा अझै बलवान हुँदै गयो। हात्ती घट्दै गयो। पत्नीहरूले आफ्ना छावाहरूले सबैले निकाल्न खोज्छन्, वरिपरि बसेर निकाल्न सक्दैनन्। लामो समय बित्यो। होइन, यिनको साथमा परेर हामी पनि मर्ने रहेछौँ भनेर यिनका छावाहरू पनि जान्छन् अनि यिनका पत्नीहरूले पनि छोडेर हिँड्छन्। सज्जन, अब त एक्लो भएको महसुस गर्दछन्। होइन, मेरो त कोही पनि रहेन। लामो समयसम्म हजारौँ हजार वर्षसम्म युद्ध गर्न पुगे, तर अन्तिम समयमा केही लागेन। उनले के भन्छन्? नमामि नमामि मे ज्ञातयातुरं गजा कुतः कारुण्या प्रभवन्ति मोचितुं ग्राहेण पाशेन विधातुरावृतो प्यहं च तं यामि परं परायणम्। आज मेरो कोही पनि रहेनछ, मेरी पत्नीले पनि छोडेर गई, मेरा सन्तानले पनि छोडेर गए, आज म एक्लो रहेछु भन्ने यिनलाई जब महसुस भयो, यिनले पूर्व जन्मको स्मृति सम्झिन लागे। यिनले पूर्व जन्मको सम्झिन लागे। तस्मै नमः परेशाय ब्रह्मणे नन्दशक्तये अरूपाय रूपाय नमः आचार्य कर्णवे कर्णवे। यिनले सम्झिन लाग्छन्, हे प्रभु, यो संसारमा मेरो हजुरभन्दा अलावा कोही पनि छैन। म त सबै छन् भनेर मक्क परेको थिएँ, आज रहेनछु, म एक्लो रहेछु भनेर जब यिनले पुकारा गर्न लागे, आफ्ना भक्तको सच्चा पुकारलाई सुनेर भगवान गरुडमा चढेर आउनुहुन्छ।
गरुडलाई पनि अहङ्कार आउँछ, गरुडको अहङ्कारलाई पनि भगवान्ले चुर चुर बनाइदिनुहुन्छ। आउँदाखेरि यसो हेरेको त आफ्नो भक्त पानीमा डुबिरहेको छ। यसो हेर्नुभएको त आफ्ना भक्तको गोडा त कोहीले आदि मिलिसकेको रहेछ। अब सुदर्शन चक्र छोडिदिउँ, भक्तको गोडा काटिन्छ, नछोडिदिउँ अब गाह्रो हुन्छ, जसरी नै उद्धार गर्नुहुन्छ भनेर भगवान्ले सोच्न लाग्नुभयो। भगवानको एउटा नाम के हो? ईश्वर। किन भगवानलाई ईश्वर भन्छौँ? कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थस ईश्वर। गर्ने नगर्ने, सोच्ने नसोच्ने जसले गर्न सक्छ त्यो को हो? त्यो ईश्वर हो। भगवानले आज हात्तीलाई च्यापमा समातेर भूत बाहिर निकाल्नु भएको, कोही पनि साथमा झुन्डिएर आउन लागेछ। हेर्नुहोस् न, भूत बाहिर निस्किन लाग्यो। नभन्दै भगवानले यिनलाई बचाएर यिनको गोहीलाई छेदन गर्न लाग्नुभएको त गोहीले त दिव्य शरीरलाई धारण गर्न पुग्छ। आकाशबाट देवी देवताहरूले पुष्पवृष्टि बरल गर्दछन्। त्यो गोही त धप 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 बल्दो हुन्छ। छक्क पर्नुभयो। राजा परीक्षित सोध्नुहुन्छ, गुरुजी त्यो गोही को थियो र अहिले भगवान्ले यसलाई उद्धार गर्ने यस्तो दिव्य शरीरलाई धारण गरे भनेर सोध्न लागेछ। के भन्नुहुन्छ? यो सौग्रह सबै सत्य परमाचार्य रूपदृक् मुक्तो देवल सापेन गन्धर्व सप्तमम्। देवल ऋषि त सूर्यलाई अर्घ दिने क्रममा यिनले गएर देवल ऋषिलाई जिस्काउँदा रहेछ, पानीमा बसेर नि गोडा तान्दा रहेछ। देवल ऋषि रिसाउनु भएछ, अरे मूर्ख, यी गन्धर्व थिए, हेर राम्रा पनि रहेछौ, तिमीलाई अहङ्कार पनि आयो होला। यसरी पूजा गर्दै गरेको अर्घ दिँदै गरेका व्यक्तिलाई जिस्काइन्छ, जाऊ तिमीलाई जलतर बन्नु परोस् भनेर श्राप दिनुभयो। नभन्दै जल चर गोही बन्न पुगेका रहेछन्। ओहोर गन्धर्व नाम गरेका गन्धर्व विद्या गन्धर्व थिए, गन्धर्व थिए, यिनै आज गोही भएर जन्मेका रहेछन्। त्यही उनको श्राप नष्ट भएर अहिले दिव्य शरीरलाई प्राप्त गरेका हुन् राजन परीक्षित भनेर सुनाउनु भयो। अब तपाईँ हामीहरूलाई लागेको लागेन। त्यसो भए हात्ती चाहिँ को थियो त पूर्वजन्ममा, के कर्म गरेर हात्ती बन्न पुग्यो जस्तो लाग्यो लागेन। सोध्नुहुन्छ गुरुजी, अनि हात्ती चाहिँ को थियो त पूर्वजन्ममा र यी हात्ती बन्न पुगे भन्नुभएछ। के भन्नुहुन्छ? गजेन्द्रो भगवात् परसद विमुक्तो ज्ञानवन्दनात् प्राप्तो भगवतो रूपं पीतवास चतुर्भुजः। जब गजेन्द्रलाई छुनु भएको थियो नि, शङ्ख चक्र गदा पद्म धारण गर्न पुग्नु भएछ। भगवानको जस्तो रूप जस्ताको त्यस्तै भगवान जस्तै देख्न लाग्नु भएछ। परीक्षित छक्क परे, गुरुजी यी हात्ती चाहिँ को थिए त पूर्वजन्ममा भनेका? यी पूर्वजन्ममा इन्द्रद्युम्न नाम गरेका राजा थिए। के थिए अरे? इन्द्रद्युम्न नाम गरेका राजा थिए। अनि इन्द्रद्युम्न नाम गरेका राजा थिए, कसरी गोही बन्न पाए, कसरी हात्ती बन्न पुगे भनेको इन्द्रद्युम्न नाम गरेका राजाले एक समयको कुरा हो, आफ्नो राज्यलाई सबै छोडेर तपस्या गर्न जाने भएछ। यो राज्य चलाएर म मेरो तेरो भन्नुभन्दा आसक्त गर्नुभन्दा तपस्या गर्न जानु पर्यो, एकान्तमा आनन्द हुन्छ भनेर जानुभएछ। अब त ऋषिहरूले थाहा पाए, इन्द्रद्युम्न नाम गरेका राजा आज राजगद्दीलाई छोडेर तपस्या गर्न आएका छन् भने जाउन आशीर्वाद दिउँ भनेर आउन लागे। अब त एउटा आउँछ, अर्को आउँछ, अर्को आउँछ, आफ्नो जप त भङ्ग हुने भयो। यसो सोच्नु भएको एउटा लेखेर राख्नु पर्यो भनेर केहीमा लेखिदिनु भएछ। म त मौन व्रतमा छु भनेर लेख्न पुगेछ। लेखिदिनु भयो। अब त एकजनाले पनि भने राजा त मौन व्रतमा छन्, कोहीसँग बोल्दैनन्। अब त कोही पनि आउन छोडे। राजाले सोच्नु भएछ अब त सुनसान भयो, निकालिदिनु पर्यो भनेर निकालिदिनु भयो। अगस्त्य नाम गरेका ऋषि आफ्ना शिष्यहरूका साथमा जानु पर्यो, आजसम्म म जान भ्याएको थिइनँ, आशीर्वाद दिनु पर्यो इन्द्रद्युम्न नाम गरेका राजालाई, कमसेकम तपस्या गर्न आएका छन् अरे भनेर आशीर्वाद दिनका निमित्त आउनुभएछ। विद्यार्थीहरूका शिष्यहरूका साथमा आउनुहुन्छ। आउँदा त बोल्दैन नि त, भित्र तपस्या गरेर बसिरहेका छन्। राजाले ऋषिले बुझिदिएको भए पनि हुन्थ्यो नि त, तर बुझेन। ए हिजोसम्म अनेकौँ प्रकारका तर म र त गरेर फाल्तु गरिस्, आज आएर ढोङ्गी देखाउँछस्, अहङ्कारी हुन्छस्, मलाई सम्मान गर्नुपर्दछ भनेर त यहाँ कप्ती गरेर बस्छस्, अहङ्कारी त हात्ती हुन्छ, जा गएर हात्ती बन भनेर श्राप दिन पुगेछन्। आज तिनै इन्द्रद्युम्न नाम गरेका राजा हात्ती बन्न आइपुगेका थिए। त्यो अहिले भगवान्ले उनको उद्धार गर्नुभएको हो भनेर सुनाउनु भयो। पाँचौँ मन्वन्तर रैवत नाम गरेको मन्वन्तर हुन्छ। छैटौँ मन्वन्तर चक्षु हो। मन्वन्तरका पालमा भगवान्ले अजित अवतारलाई धारण गर्नुभएको छ। कछुवाको, मोहिनीको, धन्वन्तरीहरूको रूपलाई धारण गर्नुभयो भनेर सुनाउनु भयो। राजन परीक्षित छक्क परे, गुरुजी भगवान्ले अजित अवतार कसरी धारण गर्नुभयो मलाई सुनाइदिनुहोस् भनेर सोधेपछि अर्को मिठो समुद्र मन्थनको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। एक समयको कुरा हो, दुर्वासा ऋषिलाई कस्तो लागेछ भने स्वर्ग जानु पर्यो, इन्द्र के गर्दैछन् होला, आशीर्वाद दिनु पर्यो, यो मैले एउटा माला लगाइरहेको छु, यो मालाको मलाई केही काम छैन, किन कि यसबाट सम्पत्ति प्राप्त हुन्छ, सम्पत्ति म के गर्नु, सम्पत्ति त इन्द्रलाई चाहिन्छ, दिनु पर्यो भनेर जानुभएछ। जाँदा इन्द्र ठिक्क ऐरावत नाम गरेको हात्तीमा चढ्न आँटेका रहेछन्। टुक्रुक्क दुर्वासा ऋषि उठ्नुभयो। इन्द्रलाई सोध्नु, ठिकै छ इन्द्र? ठिकै छ, एउटा काम गर, हेर यो मालाको मलाई केही काम छैन, किन सम्पत्ति त तिमीलाई चाहिन्छ नि त, ल मलाई के गर्नु, म एउटा भुस्ले साधु हो, साधुलाई सम्पत्तिको के आवश्यकता छ, यो माला तिमीलाई हो भनेर सोधिँदाखेरि इन्द्रले च्याप्प सम्हाल्दैछ। कस्तो लागेछ भने नि, भुस्रा साधुले लगाएको माला म कता लाउनु जस्तो लागेछ यिनको मनमा। दुर्वासा ऋषिले सोच्नुभयो आफै समातेर लाउने भएछन् भनेर हातमा दिनुभयो र स्वर्गको सम्पदा हेर्दै हुनुहुन्थ्यो दुर्वासा ऋषि। इन्द्रले मनमा सोचे, हेर यस्ता भुस्रा साधुले दिएको माला म लाउँदिनँ भनेर हात्तीको शिरमा टाउकामा राखिदिन लागेछन्। त्यो हात्तीलाई मालाको के मतलब, सुँडले निकालो भुइँमा किल्चेर त्यो निकाल्दै खान लागेछ। दुर्वासा ऋषिले सोच्नुभयो इन्द्रलाई त्यो माला लाउँदा कस्तो भएर हेर्नु पर्यो भनेर हेरेको त राम राम राम, अपमान मालाको। इन्द्रलाई श्राप दिनुभयो, इन्द्र तिमी आज मतवाल भएछौ, मात्य छौ, आज तिम्रो सारा स्वर्गको सम्पदा समुद्रमा विलिन होस् भनेर श्राप दिनुभयो। यहाँबाट दुर्वासा ऋषि प्रस्थान गर्नुभयो। नभन्दै इन्द्र चढ्न आँटेको ऐरावती हात्ती गएर झ्याम्म स्वर्गका सारा कल्पवृक्षहरू गएर समुद्रमा प्रवेश गरेपछि स्वर्ग उजाड भयो, केही छैन आज। सारा देवताहरू हाहाकार मच्यो, भगवानलाई गएर पुकार गर्छन्, भगवान हामी मर्यो। भगवानले के भनिदिनु भयो, जाऊ तिमीहरू गएर दानवसँग वार्ता गर। देवताहरू भन्छन् हामी गएर दानवसँग सन्धि गर्नु? अरे भाइ, आफ्नो काम बनाउनु छ भने कोडीका पनि पाउ गर्नु पर्दछ, बुझ्यौ भन्नुभएछ। हामी कसरी जानु भनेको एउटा सर्प र मुसाको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। अहि अरयोपि सन्देयां सती कार्यर्थ गौरवे अहि मुसकवद देवा यतस्य पदवीं गतैः। घुमेको सम्पदा प्राप्त गर्नु छ भने नि गोडीको पनि नि पाउ पाउनु पर्दछ, बुझ्यौ भन्नुभएछ। एउटा मुसाको र सर्पको प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ। एउटा सर्पको आहार मुसो, सर्पले मुसालाई खेदाउँदै खेदाउँदै गएछ, मुसो भाग्दै भाग्दै गयो। सधैँ एउटा दराजमा पस्ने गर्दो रहेछ, त्यो दराज खुल्ला रहेछ। गएर दराजमा बस्यो, अनेकौँ लुगाहरू फेला, कहाँदेखि कता छिरो छिरो। सर्प पनि भित्रै गयो, खोज्न लाग्यो, भेटेन।
गृहस्थी जसको घरमा थिए उनले आएर दराज बन्द गरे, थाहा पाएन यहाँ मुसु पनि छ सर्प छ, थाहा पाएन। तर सर्प निस्किन खोज्छ, बन्द छ। अब त मुसालाई पुकार गर्न लागेछ, ए मुसा भाइ, मुसा भाइ, तिमी र हामी भएर मित लाउँ भनेछ। हेर्नुहोस् न, अब मुसु काखको चेपमा त के भन्छ, ए मित लाउँ भनेर मलाई खान खोज्दैछौ भनेको होइन, आजदेखि मित लाउँ, मित भयो भने त खाइँदैन नि त, आजदेखि हामी मित मित भयो भनेछ। त्यसो भए के गर्नु पर्यो भनेको सर्प के भन्छ, बहुत चलाक रहेछ, हेर हामी त बन्द पऱ्यौँ, अहिले कसरी देखे भने तिमीलाई पनि मार्छन् मलाई पनि मार्छन्, म त तिमी उपाय केही रचना भनेको मुसाले रागरी लागेर कुटुक कुटुक दराज काटेर के गर्यो, बाटो बनायो। अब निस्किने बेला भयो, सर्पले के भनेछ मुसालाई, हेर मितको त चुपो पनि लाग्छ अरे, अब यहाँबाट गएपछि तिमी कहाँ पुग्छौ म कहाँ पुग्छु, मित फुकाउ है भनेछ। अघि तिनचोटि कहाँ टाउको ढोकेको थियो, छचोटि लगाएर मित फुकाएछ। अनि लु जाम भनेर यसो हिँड्न खोज्दै थिएँ, सर्पले कति दिनको भोको थियो, वाक्क खान लागेछ, बाटो पनि भयो भोक पनि भयो। यदि आफ्नो काम बनाउनु छ भने कोडीको पनि पाउ पाउनुपर्दछ, बुझ्यौ भनिदिनु भएछ। तर भगवान्ले भनिदिनु भयो समुद्र मन्थन गर्नु, तर समुद्र मन्थन गर्दाखेरि जे जे पदार्थ निस्किन्छ त्यसमा आसक्त नगर्नु है, आसक्त चाहिँ गर्न पाउँदैनौ नि भन्नुभएछ। नभन्दै हुन्छ। जान लागे दानवकामा बलि थिए, अरू दानव झम्किन लागेछन्, बलिले रोके, आफ्ना शरणमा आएका व्यक्तिलाई मरण दिनु हुँदैन, रोक रोक, किन आयो, हामी वार्ता गर्न आएका, तिमी हामी भनेका दिदी बहिनीका छोरा त हौ नि, कति दिन बाँचेर बस्ने भन त, समुद्र मन्थन गरौँ, त्यहाँबाट निस्केको पदार्थ तिमी पनि खाऊ हामी पनि खान्छौँ, बाँडेर खाउँ हुन्न र? 5 वर्ष तिमी राज्य गर, हामी 5 वर्ष गर्छौँ, मिलेर गरौँ न भनेको हुन्छ भन्छ। सन्धि कुरा मिल्यो। अब के गर्ने? अब बासुकी नागलाई पनि ल्याउनु छ, मन्दराचल पर्वतलाई ल्याउनु छ। हेर्नुहोस् है, अब नभन्दै मन्दराचललाई पर्वतलाई लिन गए देवता र दानव भएर लिएर आए। पानीमा राख्न थालेका त मन्दराचल पर्वत डुब्न लागेछ। यी देवताले भगवान सम्झे, भगवानले कछुवा बनाएर त्यो पर्वतलाई उचाल्न सहयोग गर्नुभयो। अब बासुकी नागलाई बोलाउन गएछन्, तिमी नेति भनिदेऊ न, हामी मन्थन गर्छौँ, त्यहाँबाट निस्केको पदार्थलाई तिमीलाई पनि केही भाग दिन्छु भनेर आशा देखाएर ल्याउन लागे। त्यहाँबाट निस्केको पदार्थ तिमीलाई पनि दिन्छु भनेर आशा देखाए। नभन्दै बासुकी नाग पनि आउन लागे। अब त लो मन्थन गरौँ भनेर देवताजी सर्पका मुखतिर गएछन्। दानवले के भने, नगृहीमो वयं पुच्छ महेरङ्ग ममङ्गलम, यो अमङ्गल पुच्छर हामी समात्दैनौँ, जाऊ हामी गर्दैनौँ भनेछन्। देवताहरूले त्यही चाका थिए, हतार हतार पुच्छरतिर जान लागे। दानवहरू मुखतिर जान लागे। समुद्र मन्थन गर्न सुरु हुन्छ, अनेकौँ प्रकारका विकार निस्किन्छ, त्यहाँ रहेका सारा माछाहरू भागेर भाग हुन्छन्। दानवहरू काला हुन पुगे, त्यो मुखबाट राप निस्किन लाग्यो, त्यो रापबाट सारा दानवहरू काला हुन लागे। हाय हाय भालो। देवताहरूले पुच्छर छोडेर भाग्न लागे, दानवहरू पनि छोडेर भाग्छन्। सारा देवी देवताहरू कैलाशमा पुगेर भगवानलाई पुकार गर्छन्, देव देव महादेव भूतात्मा भूत भावना त्राहिन शरणापन्न त्रैलोक्य दहना विषाद। हे देवाधिदेवी महादेव, हामीलाई बचाउनुहोस्, हामी मर्यौँ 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 भनेछन्। किन? तमेको सर्वजगतः ईश्वरो बन्ध मोक्षयो। त्वं त्वामतरन्ति कुशला प्रपन्नारति हरं गुरुं। कुशलता चाहने हजुर मात्र एक मात्रमा हुनुहुन्छ प्रभु, हामीलाई बचाउनुहोस् बचाउनुहोस् भन्नुभएछ। आज हामी सबै मर्यौँ, विषले हामीलाई मार्ने भयो, प्रभु हामीलाई बचाउनुहोस् भनेपछि भगवान भोले बाबाका छेउमा पार्वती हुनुहुन्थ्यो। पार्वतीलाई भन्नुभएछ भगवानले, पार्वती विषपान गरिदेऊ भन्नुभएछ। हेर्नुहोस्, तपाईँहरूलाई कहिले कहिले बाबाहरूले सोध्नुहुन्छ कि सोध्नु, केही काम गर्नु पऱ्यो भने कहिले कहिले मरिदेऊ भनेर सोध्नुहुन्छ। यहाँ त भगवान् भोले बाबाले के भन्नुहुन्छ? पार्वती विषपान गरिदेऊ भन्नुभएछ। पार्वतीले आफ्ना पतिको क्षमता कति छ भन्ने कुरा त कसलाई थाहा हुन्छ? पत्नीले त थाहा हुन्छ नि। यसो विचार गरेछिन्, मेरा पतिको क्षमता छ। के भन्नुहुन्छ? यदि हजुरले विषपान गर्दाखेरि सबैको रक्षा गर्दा हुन्छ भने पान गरिदिनुहोस् न त हजुर भनेछ। भगवानको भावनालाई बुझेर भगवान्ले विषलाई हातमा लिनुहुन्छ र विषलाई पान गर्नुहुन्छ मुखमा। देखिभित्र जाँदै थियो, भगवान्लाई याद आउँछ, ओहो चित्तस्य देवता वासुदेवः। अब मैले विषपान गरेँ भने मेरा हृदयका देवता वासुदेवलाई असर पर्छ, अब उगालोभन्दा बाहिर गाह्रो पर्छ, के गर्नु भनेर भगवान्ले सोच्नुभयो। त्यो विषलाई घाँटीको बिचमा राख्नुभएको, भगवान्को गला नै जल्न पुगेछ। भगवान्को नाम रहन पुग्यो नीलकण्ठ भगवानको। नीलो गला हुन लाग्यो, भगवान्लाई अत्यन्त बोल्न लाग्यो। भगवान्ले सर्पहरूलाई उठाएर चिसो पदार्थ गलामा राखेर यहाँबाट प्रस्थान गर्नुहुन्छ। सज्जन, हामी आजकल देख्छौँ नि फोटामा, भगवान्ले किन सर्प लाउनु भएको भन्दा विष खाँदाखेरि साह्रै चिसो पोलो रे, अनि चिसो पदार्थलाई खोज्दै खोजेर भगवान हलेसीतिर प्रस्थान गर्नुभएछ। यतातिर शान्त भयो, भगवान्ले विषपान गर्नुभयो, सबै अभय प्रदान गर्नुभयो। देवताहरूले दानवले फेरि समुद्र मन्थन गर्दछन्। समुद्र मन्थन गर्न सुरु गर्नुहुन्छ। तत् पीते गरेको साङ्केण पीतस्यै वरदानवाः ममन्तु तरसा सिन्धुं भवेर्धानि ततो भवति। भवेर्धानी नाम गरी केही गाई प्रकट हुन लागि समुद्र मन्थनबाट। यो गाई के गर्ने भनेको, यो गाई ऋषि महर्षिहरूलाई दियो। किन? दही गोले घिउले भगवानको पुकारा गर्दछन्, देऊ भनेर प्रदान गरे। नभन्दै समुद्र मन्थन गर्दै थिए। उच्चैश्रवा नाम गरेको, ततो उच्चैश्रवा नाम हयो चन्द्र पाण्डुरः तस्मिन् बलिन्द्रियां चक्रे इन्द्र ईश्वर ऋक्षयः। घोडा निस्किन लागे, त्यो के गर्ने? इन्द्रलाई प्रदान गरौँ, बलिलाई प्रदान गरौँ। ऐरावत नाम गरेको हात्ती निस्किन्छ, के गर्ने? इन्द्रलाई प्रदान गरौँ। कल्पवृक्षहरू निस्किन्छन्, के गर्ने? स्वर्ग पठाउने। कौस्तुभ मणि निस्किन्छन्, भगवान्लाई तिमीले धारण गर भन्छन्। समुद्र मन्थन गर्दा गर्दै लक्ष्मीको आविर्भाव हुन्छ। लक्ष्मी मैयाको आविर्भाव भयो। सबैले सुनको घडामा पानी भरेर यिनलाई स्नान गराए। अब यो चाहिँ कसको भनेर के भन्छन् सबै? अब कसले लाने भनेको यिनलाई एउटा वरमाला दियो, कम्मलको माला दियो। त्यो माला जसलाई गएर वरण गर्छिन् उनलाई उसको इच्छा हुन्छ भन्छन्। नभन्दै लक्ष्मीले हातमा कम्मलको माला लिनुहुन्छ। अनेकौँ प्रकारका विद्वानहरू लाइनमा बसिरहेका हुन्छन्। ब्रह्मा आदि गरेका देवताहरूले भन्छन्, लक्ष्मी तिमीलाई जसो जो मन पर्दछ तिमी जाऊ गएर वरण गर भन्नुहुन्छ, स्वयंवर गर भन्नुहुन्छ। नभन्दै लक्ष्मीले हातमा कम्मलको माला लिएर यहाँबाट जाँदैछिन्। अगाडि दुर्वासा ऋषि बसिरहेका रहेछन्। यसो हेरे, विद्वान त छन् नि, तर ऋषिलाई जित्न सक्दैनन्, म यिनका घरमा जान्न भनेछ। लक्ष्मी कस्ताका घरमा जान्छन् ध्यान दिनु होला। विद्वान त छन् नि, के गर्नु, ऋषिलाई जित्न सक्दैनन्, यस्ताका घरमा के जानु भनिछन्। अगाडि बढेछन्। बृहस्पति गुरु थिए बसिरहेका। हेर, फेरि देवताका गुरु त हुन् नि, तर मेरो चेलो तेरो चेलो भन्दा भन्दै कुद्छन् नि पनि काम छैन। अगाडि गए इन्द्र थिए, इन्द्र पनि बा मलाई स्वयंवर गर्छन् कि भनेर बसेका रहेछन्। ए इन्द्र पनि काम छैन, अर्काले राम्रो काम गरेर देख्न सक्दैनन्, आसक्त गर्छन् अनि उनीहरूको शरणमा पर्न जान्छन्, खालि शरणमा पर्छन्, यिनको पनि काम छैन भने। अगाडि जाँदा परशुराम थिए। परशुरामले चाहिँ प्रियाको 21 चोटि उद्धार गरेका थिए है। बा म पनि त्यसमै पर्छु कि म त यिनसँग गर्दिनँ।
अगाडि जाँदा शिशुपाल र दन्तवक्त्रले मान्छे त ठिक छन्, तर यिनीहरूको आयु कतिको छ भन्ने थाहा छैन, किन राक्षस स्वभाव छन्। अगाडि जाँदा मार्कण्डेय ऋषि हुनुहुन्थ्यो। मार्कण्डेय ऋषिलाई यिनले छोडे। अगाडि जाँदाखेरि भगवान विष्णु हुनुहुन्थ्यो। सबैले चाहन्थे अरे मलाई माला लगाइदिए पनि हुन्थ्यो नि भनेर अगाडि अगाडि घाँटी बनाउँथे, तर विष्णु भगवानले चाहिँ पछाडि बनाएर यताउता हेर्नुहुन्थ्यो अरे। लक्ष्मीलाई यतिखेर गाह्रो भयो। के भन्छन्? सुमङ्गल कश्चन कान्छते हिमा, जसलाई म चाहन्न उसले मलाई चाहन्छ, जसलाई म चाहन्छु उसले मलाई चाहँदैन। हेर्नुहोस्, लक्ष्मीलाई अवर पर्नुहुन्थ्यो। अब पछाडि फर्केर अब स्वयंवर गरौँ न त भन्दा अघि अपमान गरेर छोडेर आएको छु। अब अन्तिममा विष्णु बसेका छन्, यिनलाई गरेर लगाइदेऊ न त भन्दा भने छक्क खेलायो भने के गर्नु? अब परे इसारा प्राप्त नभइकन लक्ष्मीले लाउन सकिनन्। भगवान्ले यसो हेर्नुभएको अलिकति यिनको मुखमा हाँसो आउन लाग्यो विष्णु भगवान्कामा। लक्ष्मीले इसारा नि काफी छ भनिन् आफ्नो माला लगेर वरमाला लगाइदिन लाग्यो। लक्ष्मीनारायण भगवानको धुमधामका साथमा विवाह सम्पन्न हुन्छ। आकाशबाट देवताहरूले पुष्पवृष्टि जय जयकार लगाउनुहुन्छ, शङ्ख ध्वनिहरू हुन्छ। समय व्यतीत हुँदै जाँदै थियो। समुद्र मन्थन गर्दै हुनुहुन्थ्यो। अमृतको घडा निस्किन पुग्दछ। दानवले भनेछन्, अरे देवता हो, खालि तिमीहरू मात्रै लान्छौ, त्यहाँ भनेर भूतका खोसेछन्। हेर्नुहोस् न, अब माग्न दिने रहेनछौ भनेर भूतका खोस्न लाग्यो अमृतको घडा। जुन प्राप्त हुन्छ भनेर त्यसैको मन्थन गर्दै थिए, अमृत प्राप्त हुन्छ भनेर त्यो अमृत पनि दानवका हातमा पस्यो। अब के गर्ने? भगवानले मोहिनी अवतार धारण गर्नुहुन्छ, दानवलाई मोहित बनाउनुहुन्छ। दानवले भन्छन्, हामी कश्यपका सन्तान हौँ, हामीले समुद्र मन्थन गरेर अमृत निस्किन्छ र बाँडेर खाउँ भन्नेका निमित्त मन्थन गर्दैछौँ। यो अमृतको घडा हो, तिमीले बाँड्देऊ न भनेछन्। यति कुरा पक्षपात गर्न पाउँदैनौ, देवतालाई तिमीलाई चाहिँ दियाओ भनेछन्। हेर्नुहोस् न, दानव भए तापनि उनीहरूको भाव राम्रो थियो। भगवान्ले भन्नुभयो, म जस्तो कुशली नारीको विश्वास गर्छौ, म त बाँड्दिनँ भन्नुभएछ। अब त झन् खुसी भए, किन? नराम्री व्यक्तिले म राम्रो छु भन्छन्, तिमी त राम्री छँदा छैन, म त नराम्री भन्दैछौ। होइन, तिमीले बाँड्देऊ न देवी भन्न लागेछ। भगवान्ले भन्नुभएछ, मोहिनीले भन्नुभएछ, जाऊ गरे पनि स्नान गरेर आओ अनि म अमृत बाँडिदिन्छु। स्नान गर्न पठाउनु भयो। देवताहरूलाई दानवलाई भन्नुभयो, आफ्ना आफ्ना पङ्क्तिमा बस। अघि यतातिर भगवान्ले त्यो अमृतको घडाबाट छाली काटिसक्नु भएको रहेछ। अब दही जमेको माथि के छ? पानी रहेछ। दानवलाई बोलाउनु भएछ, ए यहाँ आऊ। दानव आएर यो पानी पानी छ नि, म देवताहरूलाई दिन्छु, अनि यो भित्र रहेको बाक्लो बाक्लो गाडा हुन्छ नि, यो तिमीहरूलाई दिन्छु भनेको। के भन्छन् दानव? देवी तिमी त हाम्रै पक्षमा छौ भन्छन्। हेर्नुहोस् न, मक्ख पर्न लागेछ। लो लाइन आफ्ना आफ्नै लाइनमा बस भनेर लाइनमा बाँड्दै हुनुहुन्थ्यो। सबैको मोहिनी स्वरूप भगवान्लाई हेरिरहेका थिए, टुलु टुलु टुल्याएर हेरिरहेका थिए। एउटा स्वरभानु नाम गरेको दानव रहेछ, घडा कोल्टिसकेको थाहा पायो। हतार हतार सूर्य र चन्द्रको बिचमा आएर बसेछ, हात थापेछ, सुरुप्प खाइहालेछ। आवाज आयो। खाँदाखेरि आवाज आउनु हुँदैन सज्जन। आवाज आयो, अरे यो त दैत्य रहेछ, दैत्य रहेछ भन्ने सबैले थाहा पाए। यत्रो खाँदा अहिलेसम्म आवाज थिएन, यसले खाँदा आवाज आयो, यो त दैत्य रहेछ भनेको त नभन्दै स्वरभानु नाम गरेको दानव रहेछ। भगवान्ले अमृतको घडा इन्द्रतिर भूत फ्याँकिदिनु भयो। सुदर्शन चक्रले यिनको शिर छेदन गरिदिनु भएको त के को भयो? अमृत पान गरौँ। एउटा थियो, दुईटा पाउन लागेछ। अब फकाउनु पऱ्यो। यिनलाई भन्नुभयो, तिमीहरूलाई म ग्रहको स्थानमा राख्दछु। अहिलेसम्म 7वटा ग्रह छन्, तिमीलाई दुईटा राखेर नौवटा बनाउँछु। राहु र केतु लागो भन्दा हामी डराउँछु, डराउँदैनौँ। राहु र केतुमा तिमीलाई स्थापना गर्दछु भनेर तिमीलाई राहु र केतुमा स्वरभानु नाम गरेको दानवले अमृत पान गरेको थियो। त्यही राहु र केतु भनेर बसेका थिए सज्जन।
त्यही कारणले हिँड्दाखेरि चप्पल घिसार्दै घिसार्दै हिँड्नुहुन्न, खाँदाखेरि आवाज निकालेर खानु हुँदैन, त्यो राक्षस स्वभावको हुन्छ भनेर वर्णन गरेर सुनाउनु भयो। कसले खाएको थियो अमृत? के नाम गरेको दानव थियो भन्नुहोस् त एकचोटि। के थियो? अहिले 3-4 चोटि सुनियो, 12 वर्ष रावण पर्व सीताको एकचोटि है। स्वरभानु नाम गरेको दानवले अमृतलाई पान गरेका थिए सज्जन। त्यही कारणले अहिले सूर्य ग्रहण र चन्द्र ग्रहण लाग्ने गर्दछन्। तिनीले अहिले सूर्य र चन्द्रलाई तडपाइरहेका हुन्छन् अरे। तिनै राहु तिमी हामीहरूलाई अपमान गर्ने भनेर यो प्रसङ्ग ल्याएर सुनाउनुहुन्छ सज्जन। हामी सूर्य ग्रहण चन्द्र ग्रहण भन्छौँ नि, त्यही दानवले हेर्दै गर्दाखेरि लागेको हुन्छ। अब दानवले थाहा पाए देवताले अमृत पान गरेछन्, हामीलाई दिएनन्, अब युद्ध गर्छु भनेर देवासुर सङ्ग्राम हुन्छ, भयावह युद्ध हुन्छ, दानव सबै मर्छन्। शुक्राचार्य गुरुले सबै दानवलाई जीवित बनाउनुहुन्छ र यिनीहरूलाई युद्ध गर्न पठाइदिनुहुन्छ। आज दिग्विजय गर्दै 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 सारा देवताहरूमा जान्छन्। देवताहरूले त्यो ध्वनिहरू सुनिसकेका सारा देवता थरर काम्छन्। बृहस्पति गुरुलाई सोध्छन्, गुरु युद्धमा होमिदिउँ? गुरुले भन्नुहुन्छ यहाँबाट भाग, युद्धमा होमिने बेला भएको छैन, तिमीले यहाँबाट भाग, तिम्रो पनि एक दिन बेला आउँछ भनिदिनु भएछ। सारा देवताहरू भाग्न लागे। आज स्वर्गका राजा बलि हुन लागे, दैत्यले राज्य चलाउन लागे, देवताहरू भागेर भाग भए। यतातिर के भयो त? अघि कश्यपकी पत्नीहरूले के भनेका थिए दिदीले, मलाई इन्द्र मार्ने सन्तान चाहियो भन्थे। यिनकै बहिनीले के भन्छन् अदितिले, मलाई कसैलाई मार्नु पर्दैन, मेरो छोराको घुमेको सम्पत्ति प्राप्त होस् भन्छन्। हेर्नुहोस् कति राम्रो कुरा छ। अघि उसलाई के भनेको थियो दिदीले, इन्द्र मार्ने सन्तान चाहियो। उनकी बहिनी अदिति के भन्छन्, मेरा छोराको घुमेको सम्पत्ति प्राप्त होस्, मलाई केही पनि चाहिँदैन। यिनले भन्न लागिन्। नभन्दै दिनचर्या बित्दै गयो। यिनले गर्भधारण संस्कार गरेका हुन्छन्। भगवान्ले आशीर्वाद दिन्छन्, म एक दिन आउनेछु भनेर आशीर्वाद प्रदान गर्नुभएको हुन्छ सज्जन। अगाडि गएर बलि प्रसङ्ग सुनाउनुहुन्छ। राजन परीक्षितलाई भन्नुभयो, राजन बलिको सारा सम्पदा वामनले दुई पाउमा नापिदिनु भयो भनिदिनु भएछ। यो प्रसङ्ग सुन्ने रहर गरे। बलिलाई कस्तो लागेछ भने मैले आज राज्य प्राप्त गरेँ, म एउटा यज्ञ गर्दछु, त्यो यज्ञ गरेर मात्रै म राजगद्दीमा बस्नु पर्यो जस्तो लागेछ। नर्मदा नदीको किनारमा गएर तपस्या गर्न यज्ञ गर्न लागे, धेरै धेरै गुरुहरूलाई राखेर। यतातिर दिनचर्या बित्दै थियो। अदितिका घरमा वामन भगवानले आविर्भाव हुनुहुन्छ। वामन भगवानको सानो रूपमा आविर्भाव हुनुहुन्छ। यिनका सारा कर्महरू गरिदिनुहुन्छ सज्जन। गुरुलाई भिक्षा दिन भिक्षा माग्दै जान्छन्। अन्तिममा भन्नुहुन्छ गुरुले, जाऊ घुमेको सम्पदा मागेर ल्याऊ, बलिलाई गएर भिक्षा मागेर ल्याऊ भन्नुहुन्छ। नभन्दै यहाँबाट भिक्षा माग्दै माग्दै हिँड्छन्। यति राम्रा छन्, पहेँलो फेटा लगाएका छन्, धोतीहरू लगाएका छन्, कमण्डलु बोकेका छन् हातमा। तपाईँ हामी व्रतबन्ध गर्नु पर्यो भने के गर्छौँ? दियो लिएर आउँछौँ है। भिक्षा माग्न जाँदा के चाहिन्छ भन्दा कमण्डलु चाहिन्छ। बिहाको कोही अर्थ छैन, कमण्डलु चाहिन्छ सधैँ। भिक्षा माग्ने भनेको कमण्डलु हो।
त्यो दिया चाहिँ कहाँबाट सजिलोको निमित्त आयो म जान्दिनँ, तर भिक्षा माग्नका निमित्त कमण्डलु बोकेर प्रस्थान गर्नुभयो। हातमा लट्ठी टिप्नु भएको छ, छाता ओढ्नु भएको छ, नर्मदा नदीको तटमा जानुभयो। बलिले यज्ञ गर्दै थिए, देख्न लागेछन् बटुक बामनलाई। सानो रूप यति राम्रो सुन्दर देख्दा उनले के भन्छन्? स्वागतं ते नमस्तुभ्यं ब्रह्मं किं करवामते परमर्षणां तपः साक्षन् मन्ये पार्यावपुर्धरम्। स्वागतं ते नमस्तुभ्यं, हे बटुक बामन तिमीलाई नमस्कार छ, आऊ आऊ स्वागत छ। आज मेरा पितृहरू सबै प्रसन्न भएछन्, आज देवताहरू पनि खुसी भएछन्। अद्यन पितरस्तृप्ता अद्यन पापितम कुलम, मेरो आज कुल पवित्र भएछ। किन? आज तिमीको जस्तो दर्शन गर्न पाएँ। बटुक बामन माग माग के चाहियो तिमीलाई माग भनेछ। जे माग्छौ म त्यो दिन्छु भन्छन्। हेर्नुहोस् न बलि, उनले भने मलाई केही पनि चाहिँदैन। के भन्छ? होइन होइन, मसँग आइपुगेका छौ, तिमी केही माग, म तिमीलाई दिन चाहन्छु। यदि तिमी चाहन्छौ भने नि कन्या पनि खोजेर विवाह गराइदिन्छु भनेछ। तिमी राज्य माग्छौ कि गाउँ माग्छौ कि रथ घोडाहरू हात्तीहरू माग्छौ कि जे माग्छौ माग भनेको मलाई चाहिँदैन भन्छ। अनि के गर्न कता हिँडेका भनेछन् बलिले। के भन्छन्? म हिँड्न त कहाँ हिँडेको र तपस्या गरेर यसो एउटा बारीमा बसेको थिएँ, एउटी माता आइन्, ती आमाले मलाई उठेर खेदाइ। किन त आज यहाँ तपस्या गरेर बस्छस्, भोलि मेरो जग्गा हो भन्छस्, अनि यही अड्डा जमाउँछस् भनेर मलाई खेदाइ। अनि त्यहाँबाट आएको अलिक पर जाँदाखेरि बसेर थिएँ, एकजना बाबा अम्लिसो काट्दै काट्दै आउनु भएछ। यो त मेरो अम्लिसो रोक्ने ठाउँ हो, त बसिस् भने यति जग्गा बाबा भए पनि एउटा कुच्चो बन्छ भनेर त्यहाँबाट खेदाउनु भयो। त्यही भएर म कसैले दिन्छन् भने म 3 पाउ जमिन माग्न आएको, म त्यस्तो धेरै माग्न आएको होइन भनेछ। के भन्छन्? अरे कमसेकम माग न मागेपछि आफ्नो जीवन चल्ने गरी माग, 3 पाउ जमिन के गर्छौ भनेको के भन्छ? 2 पाउमा म बस्छु, 1 पाउमा कमण्डलु राख्छु, त्योभन्दा मलाई बेसी कामै छैन भनेको। फेरि पनि भन्छन्, अहो ब्राह्मण रागात वाचस्ते वृद्ध सम्मता त्वं बालो बालिसमति स्वर्थं प्रत्यबुधो यथा। के भनिदिनु भएछ बटुक बामनले? बलि तिमीले माग भन्यौ नि स्वाभाविक कुरा हो, किन? तिम्रा पुर्खाहरू त हिरण्याक्ष हिरण्यकश्यप जस्ता रहेछन्, बडा बडा रहेछन्, त्यस्ता कुलमा तिमी जन्मेका रहेछौ अनि यति मागेर भन्यौ भने तिम्रो के काम हो भनेछन्। हेर्नुहोस् न, झन् मक्ख बनाइदिए। अब त बलि के भन्छन्? होइन तिमी यत्रो ठुल्ठुला कुरा जान्दछौ, सबै कुरा जान्दछौ, अनि बालकले जस्तो 3 पाउ जमिन माग्छौ भनेछन्। बलि ठिक हो, मलाई 3 पाउ जमिनको आवश्यकता छ, मलाई धेरैको होइन। किन? 1 पाउमा कमण्डलु राख्छु, 2 पाउमा म बस्छु, त्यतिमा मलाई पुगिहाल्छ, त्योभन्दा अनावश्यकता के गर्नु भनेछ। बलि त्यसो भएर धेरै बोल्ने समय छैन, म जान्छु भनेका त के भन्छन्? होइन होइन, बस पक्का। बलिका घरमा 3 पाउ जमिन माग्न गएकाले त्यो पनि दिएन भन्दा भोलि मेरो इज्जत कहाँ जान्छ? त्यसो भए यसो गर, तिम्रा पाउले होइन मेरा पाउले चाहिँ राखौँ न त भन्छन् बलिले। हेर्नुहोस् न, ऊ भन्छन्, के भन्छन्? त्यसो पनि हुँदैन। पदानि त्रीणि दैत्येन्द्र सस्मितानि पदान मम, दिन्छु भने मेरा पाउले त्यो होइन भने जान्छु। बलिले भने म दिन्छु, जहाँ मनपर्छ तिमी त्यहाँ गएर बस भनेका त के भन्छन्? त्यति सजिलो त कहाँ लान्छु र, बिना सङ्कल्प नगरिकन म लाँदै लान्न भनेछ। के गर्नुपर्दछ? पानी खोइ त सङ्कल्प गर्नु भनेको त बलिले भने विद्या बलिलाई जाऊ गएर पानी लिएर आऊ भनेर सङ्कल्प गर्न तयार गर्न खोज्दछन्। शुक्राचार्यले आएर भन्छन् बलिलाई, बलि आज तिमीले नराम्रो कर्म गर्न खोज्दैछौ, किन? तिमी त साक्षात् भगवान हो, 2 2 3 पाउको हो न्युमा आज तिम्रो सारा सम्पदा जान्छ भनेछ। अनि के गर्नु पर्यो भनेको त दिन्न भन, म ढाँट्न जान्दिनँ, म प्राण पनि दिन सक्छु तर झुटो बोल्न सक्दिनँ भने बलिले। हेर्नुहोस् न, शुक्राचार्य गुरुले के भन्नुभयो? बलि ढाँट्न पनि त पाइन्छ नि, कहाँ पाइन्छ ढाँट्न भनेको त के भनिदिन्छ? त्रिषु नरकविवाहे च तृतीयार्थे प्राण सङ्कटे गो ब्रह्मणार्थे हिंसायं नानृतं स्यादजुगुप्सितम्।
त्रिशु नर्व विवाह छ, विवाहमा पनि ढाक्न सकिन्छ अरे सज्जन। अनि विवाहको प्रसङ्ग यहाँहरूलाई म बेलुका सुनाउँछु, सम्झाउनु भयो भने ल, एउटा ढाक्नेको प्रसङ्ग थियो नि भनेर सम्झाउनु भयो भने म बेलुका सुनाउँछु। अनि प्राण सङ्कटमा झुट बोल्दा पाप लाग्दैन, तिमी ढाकिदेऊ भनेका बलि के भन्छन्? होइन होइन, न यसत्या परो धर्म इति होवाच भूरियम् सर्वं कोनुमनं मन्ये ऋते लीलकरणं नरम्। म यो नरकको कति चाहिँ भोग्दिनँ, ढाँटेर म नरक पर्नुभन्दा नपर्ने ठिक छ, म त दिनै तयार छु, लगन जति लान्छ लगन भनेछ। नभन्दै विन्ध्यावलीले पानी लिएर आइन्। पानी लिएर आएर सङ्कल्प गर्न सुरु गर्दै थिइन्। शुक्राचार्य गुरुलाई कस्तो लागेछ भने नि, यिनको सङ्कल्प भङ्ग गर्नु पर्यो भनेर कमण्डलुभित्र पसेका थिए। सङ्कल्प रोकियो त, अब पानी रोकियो, सङ्कल्प रोकियो। मुस रथ छेउमा यसो कुटीमा छेड्नु पर्यो भनेको त शुक्राचार्यको एउटा आँखो फुटेछ, यहाँबाट भाग्न लागे, आइया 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 भन्दै भाग्न लागे। नभन्दै सङ्कल्प सम्पन्न भयो। तिमीलाई मैले 3 पाउ जमिन दिएँ भनेर सङ्कल्प गर्नुभयो। त्यसमा अब नापौँ त भनेको त लु नाप, 1 पाउ जमिनले 7 लोक नाप्न लाग्नुभयो। दोस्रो पाउ जमिनले 7 पाउ 14 त सकियो। अब एक पाउ कहाँ राखौँ? सारा कुरा त सक्यो त, अब एक पाउ कहाँ राखौँ? पदानि त्रीणि दैत्यानि दत्तानि भूपेन मह्यं त्वया सुरः द्वभ्यं क्रान्तमयी सर्वा तृतीया मुपकल्पया। ए बलि, तिमीले मलाई तिम्रो अथाह सम्पत्ति दिन्छु भन्थ्यौ, मैले जम्मा 3 पाउ मागेको थिएँ, त्यो पनि दिन सकेन। खोइ त अब एक पाउ कहाँ राखौँ? 2 पाउमा सारा सबै नापिसक्यो, अब एक पाउ कहाँ राखौँ भनेर उसले सोचे त्यतिखेर यो त मेरो केही नै रहेनछ। तेस्रो पाउ भनेको मेरो शिर हो, यो शिर मेरो शिरमा राख भनेछ। अनि त्यति भन्दा के भयो त भन्दा तिम्रो शिर देऊ, देऊ शिरे, तिम्रो शिर देऊ भनेकाले गर्दा यिनको शिरमा राख्न पुगे। बलिले के गर्न लागे? शिरै प्रदान गर्न लागे। वामन प्रसन्न हुनुभयो, बलिलाई आशीर्वाद दिनुभयो, सुतल लोकमा गएर तिम्रो वास होस्, आउँदो इन्द्र बलि हुनेछौ भनेर आशीर्वाद प्रदान गर्नुहुन्छ सज्जन। त्यही कारणले कसको हुकुमले आउँछौँ? बलि महाराजको। हामी देउसुरे भन्छौँ नि, देउसुरे होइन, के रहेछ? देउसीरे। है त फेरि हेरौँ न। आहै झिलिमिली झिलिमिली, कहाँको देउसुरे? आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै कुन फुल, आहै सयपत्री, आहै मखमली, आहै गोदावरी, आहै भागवतको झिलिमिली। देउसीरे, तिम्रो शिर देऊ भनेकाले गर्दा नि देउसीरे हो सज्जन, देउसुरे होइन, होइन? तपाईँ हाम्रा छोराछोरीहरू खेल्न हिँड्छन्, तपाईँ हामी सिकाउँदैनौँ, जानेको भए पो सिकाउनु है। देउसुरे देउसुरे भन्दै हुन्छ, तपाईँ हामी कहिले सिकाउँछौँ? बाबु हो देउसुरे होइन है, देउसीरे हो भनेर कहिले सिकाउँछौँ? के को सिकाउनु पर्दछ। हेर्नुहोस् त, नभन्दै आगामी इन्द्र तिमी बलि बन्दछौ भनेर आशीर्वाद दिनुभयो। नभन्दै अगाडि गएर मत्स्य अवतारको प्रसङ्गलाई श्रवण गराउनुहुन्छ। भगवानले मत्स्य अवतारको रूपलाई धारण गरेर अनेकौं प्रकारका बीजहरूलाई जगाएका प्रसङ्गलाई श्रवण गराएर अष्टम स्कन्धलाई पूर्ण गराउनुहुन्छ। बोली भागवत भगवानको। यसरी समाधान सज्जन मन्वन्तरका प्रसङ्गहरू श्रवण गराउने क्रममा अष्टम स्कन्धमा रहेका प्रसङ्गहरूलाई पनि
यहाँबाट होइन, अस्ति चाहिँ मैले निकालेको थिएँ हौ, बिर्सेछु।